नलिने अब भोलिको बैठक चाहिँ नि मात्रै बैठक नमस्कार, जोजोलपा। आज मिति 2082 साल पौष 24 गते बिहिबार अर्थ तथा विकास समिति बागमती प्रदेश सभा अर्थ तथा विकास समितिको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। सर्वप्रथम यस बैठकमा आजका अतिथिका रूपमा हाम्रा बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्रीज्यू डाक्टर दिनेश चन्द्र देवकोटाज्यूलाई स्वागत गर्दछु। यसै गरी हाम्रा यस समितिका मान्यज्यूहरू सबैलाई पनि यस बैठकमा स्वागत गर्दछु र मन्त्रालयबाट आउनुभएका हाम्रा मन्त्रालयका कर्मचारी साथीज्यूहरूलाई पनि स्वागत गर्दै हाम्रा सभाका सचिवज्यू र यस सभा समितिका सचिवज्यूलाई पनि स्वागत गर्दै र कर्मचारी साथी र प्राविधिक साथीहरू सबैलाई स्वागत गर्दै आजको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। आजको बैठकको हाम्रो यो विषयवस्तु रहेछ भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशसँग मन्त्रीज्यूसँग चालु आर्थिक वर्षको प्रगति विवरण सम्बन्धमा छलफल र विविध छ र यस विषयमै केन्द्रित भएर सर्वप्रथम मन्त्रीज्यूलाई नै सानो र छोटो चाहिँ नि केही आफ्ना मन्तव्यहरू राख्नुको लागि म मन्त्रीज्यूलाई समय दिन्छु।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, श्रीमान सचिवज्यू र कर्मचारी साथीहरू, भौतिक योजना मन्त्रालयको पनि र हाम्रो प्रदेश यो समितिको साथीहरू, मैले मान्य सभापतिज्यूले मलाई फोन गरिसकेपछि मैले यसलाई एकदम प्राथमिकतामा राख्न चाहेँ। त्यसले गर्दाखेरि मेरो आउनै पर्ने कर्तव्य पनि हो र म आफै बसेर हिजो काम गरेको समिति भएको हुनाले पनि मान्यज्यूहरूसँग र अहिले भइरहेको स्थितिको बारेमा के भइरहेछ भनेर जुन प्रोग्रेस अथवा प्रगति को लागि मान्य सभापतिज्यूले र समितिको तर्फबाट जे बोलाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ र साधुवाद छ यहाँहरू सबैलाई। समितिलाई म आभार प्रकट गर्न चाहन्छु। मैले केही कुरा राख्नुभन्दा अगाडि अलिकति मैले संक्षिप्तमा तिनवटा पाटोमा मन्त्रालयको मैले अथवा हामीले काम गरिरहेको स्थितिको बारेमा म अलिकति संक्षिप्तमा राख्छु। त्यसपछि मन्त्रालयको हाम्रो श्रीमान सचिवज्यू तालिममा आफै स्टाफ कलेजमा रहेको हुनाले उहाँको अनुपस्थिति रहेको छ। तथापि हाम्रो निर्देशनालयको निर्देशक र कर्मचारी सिनियर साथीहरू, प्लानिङको चिफ प्रतिभा नेउपानेजी र टिआइडीको डाइरेक्टर नवीनजी पनि हुनुहुन्छ र सायद सहरी विकासको डाइरेक्टर साहबलाई पनि मैले बोलाएको छु, उहाँ पनि आउँदै हुनुहुन्छ र हजुरहरूको जिज्ञासाहरू उहाँहरूले पावर पोइन्ट प्रेजेन्टेसनमै राख्नुहुनेछ। मैले यति कुरा राखिसकेपछि तिनवटा विषय मैले मान्य सभापतिज्यू लगायत मान्यज्यूहरूलाई ध्यानाकर्षण गर्नुपर्ने कुरो के छ भने अलिकति गम्भीर पाटोबाट मैले साउन 20 गते मैले मन्त्रीको हिसाबले मन्त्रालय सम्हाल्ने एउटा वातावरण बन्यो। मैले एउटा कुरा यहाँहरूलाई भन्नै पर्छ, 24 अरब 80 करोड रुपियाँ यो मन्त्रालयको लागि विनियोजन भएको थियो। तर त्यसमा के देखिन्छ भने त्यो विनियोजन भएको जुन बजेट थियो, कार्यक्रम थियो, त्यसमा एउटा गम्भीर त्रुटि कहाँनिर देखिन्छ भने जुन बजेट हामीले पहिला पास गऱ्यौँ संसदमा बसेर, त्यसमा 4 अरब 65 करोड यो मन्त्रालयको दायित्व नै छुटाएर यो बजेट पास भएको स्थिति रहेछ। हजुरहरूले लेख्नुभयो हुन्छ, 4 अरब 65 करोड दायित्व दिनुपर्ने ठाउँमा मैले गम्भीर कुरो यहाँहरूसँग गर्न चाहेँ, किनभने समितिको सभापतिज्यू लगायत मान्यज्यूहरू साह्रै मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले यो बुझ्न पनि जरुरी छ जस्तो लाग्छ। 4 अरब 65 करोड रुपियाँ नै दायित्वमा खर्च गरिनुपर्ने पैसालाई नराखिकन नयाँ टुक्रे आयोजनाहरू र अलिकति निर्वाचन क्षेत्र केन्द्रित सायद आयोजनाहरू पर्यो कि भन्ने मलाई लाग्छ। र यो 4 अरब 65 करोड दायित्व चाहिँ भौतिक योजना मन्त्रालयले ठेक्कापट्टा लगाइसकेका कामहरूको लागि दिने पैसा छुट भएको कुरा चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 24 अरब 80 करोड रुपियाँ चाहिँ विनियोजन भएको, त्यसमा 4 अरब 65 करोड रुपियाँ छुट भएको र पछिल्लो चरणमा चाहिँ अर्थ मन्त्रालयले त्यो पैसालाई मिलान गर्ने त भनिरहनु भएको छ, तर हामीले विधिवत रूपमा त्यो पैसा चाहिँ 4 अरब 65 करोड रुपियाँको उहाँहरूले चाहिँ निर्णय गरेर हामीबाट आइपुगेको स्थिति छैन।
त्यसो हुँदाखेरि काममा प्रोग्रेस हजुर हामीले जे सोचिरहेछौँ त्यो अगाडि बढिरहेको स्थिति कठिनाइ छ भन्ने लाग्छ। र सायद हजुरहरूले अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयसँग पनि छलफल गरिसक्नु भएको छ होला जस्तो लाग्छ। हाम्रो मन्त्रालयको 21 अरब 16 करोड रुपियाँ चाहिँ कटेर अहिले पिएलएमएसमा चाहिँ हाम्रो इन्डिकेटिभ छ, त्यसमा चाहिँ 363 करोड रुपियाँ चाहिँ घटेको स्थिति छ। तर 4 अरब 65 करोड रुपियाँको क्षतिपूर्ति गरेर अथवा हामीले दायित्व भएको ठाउँमा पैसा दिनलाई काटिएको भनिएको छ। अर्थ मन्त्रालयले विधिवत रूपमा निर्णय नगरिसकेको स्थिति छ। तसर्थ हामीले सोचेको जस्तो प्रोग्रेस चाहिँ हामीले ठेकदारहरूलाई काम गराउने, हाम्रो आइडिओ अफिस सडक कार्यालयहरूलाई काम गराउने र त्यसपछि गएर चाहिँ सहरी विकासका कार्यालयहरूले कामहरूलाई व्यवस्थित गर्न चाहिँ अलिकति चुनौती भइरहेछ। मैले यो निवेदन गर्न चाहेँ। र अर्को एउटा कुरा के हो भने यही बिचमा हामीले केही कुराहरू इनिसिएटिभको रूपमा नयाँ कुराहरू सुरु गरिरहेछौँ। सभापतिज्यू, एसडिआईमा तल परेको क्षेत्र विशेष गरी तिनवटालाई हामीले टार्गेट गरेका छौँ। रुबी भ्याली जुन धादिङमा पर्छ, मानव सूचाङ्कमा कम परेको तल परेको, त्यसपछि गएर घ्याङलेक सिन्धुलीको र पाँच पोखरीलाई चाहिँ हामीले एसडिआईमा तल परेको भनेर कार्यक्रम थियो। त्यो कार्यक्रमलाई एकदम टार्गेट गरेर 3 फोल्डर पैसा पठाएर बढाएर हामीले चाहिँ अर्थ मन्त्रालयमा समायोजन गरेर पठाइसकेका छौँ। र अहिले अलिकति हाम्रो बिचमा चाहिँ धेरै हिजोदेखि रहेका जस्तो डिपिआर बनिसकेको, आइई भइसकेको, बिएसको रिपोर्ट बनिसकेको ब्रिजका कामहरूलाई पनि हामीले चाहिँ टेन्डरमा लैजानुपर्छ भनेर अर्थ मन्त्रालयमा स्रोत सहमतिको लागि पठाइसकेका छौँ। त्यसमा चाहिँ र विशेष गरी पिटिएमपीमा परेको प्रादेशिक सडक गुरु योजनामा परेको सडकहरूलाई प्राथमिकतामा छ। प्लस गएर 66वटा निर्वाचन क्षेत्रलाई केन्द्रीकृत गरेर स्रोत सुनिश्चिततालाई र मल्टिइयर कन्ट्र्याक्टमा जानलाई हामीले चाहिँ बढी उत्साही गरेका छौँ। पहिला जस्तो 66वटा निर्वाचन क्षेत्रलाई पहिला केन्द्र भागमा राखेर काम गर्ने, अनि त्यसपछि एउटा दुईवटा घटी बढी चाहिँ हुनसक्छ, तर 66वटै निर्वाचन क्षेत्रलाई समन्वयिक समावेशी विकास होस् भन्ने हिसाबले हाम्रो सोच सुनिश्चितताको कामहरू अगाडि बढिरहेछ। र मैले यति कुरा राखिसकेपछि अलिकति सायद भौतिक योजना मन्त्रालयले केही नयाँ डिरेक्सन लिन खोजेको छ। हामी कति सफल हुन्छौँ थाहा छैन। हामीले यो वर्ष स्थानीय तहको सरकारसँग मिलेर बस्ती विकासका कार्यक्रमहरू सुरु गर्नुपर्छ भनेर 10वटा ठाउँमा चाहिँ हाम्रो टार्गेटेड कार्यक्रम छ। त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने, बस्ती विकासको कामहरूलाई चाहिँ हामीले स्थानीय तहको सरकारसँग मिलेर उनीहरूसँग साझेदारीमा काम गर्नुपर्छ भन्ने हिसाबले बस्ती विकासका कामहरूलाई अगाडि बढाएका छौँ र एक दुई चरणमा हाम्रो चाहिँ कामहरू उहाँहरूसँग अन्तर्क्रिया भइरहेछ। र विशेष गरी सोच सुनिश्चितता लिँदाखेरि बस्ती विकासका कामहरू हाम्रा टुक्रे बाटोको योजनाहरूभन्दा पनि बस्ती विकासका कामहरूलाई पैसा दिनुपर्छ भनेर सायद 12-15वटा बस्ती विकासको कार्यक्रमहरूलाई सोच सुनिश्चितताको 3 फोल्डर मागेर हामीले अर्थ मन्त्रालयले पठाइसकेका छौँ। र स्थानीय तहको सरकारसँग मिलेर बस्तीका काम गर्नुपर्छ भनेर भौतिक योजना मन्त्रालयले राखेको छ। र प्रादेशिक गौरवको आयोजनाहरूमा पनि हाम्रो क्याटेगोरी अलिकति हामीले रिभ्यू गर्नु पर्यो भनेर प्रादेशिक सडक योजनामा इन्टरनल रेट रिटर्न आउने भन्छ, जुन आम्दानी हुने खालको बाटो कुन हो त? एउटा बाटो चाहिँ पहुँचको लागि बनाइन्छ, अर्को बाटो चाहिँ आम्दानी नै दिन सक्ने अलि बाटो मोटर गुड्ने खालको बाटोहरूलाई प्राथमिकतामा राखौँ भनेर त्यो पनि होमवर्क भइरहेछ। र अर्को कुरो चाहिँ अलिकति दुईवटा कुरा चाहिँ नयाँ इनिसिएटिभ हामीले मन्त्रालयमा सुरु गरिरहेछौँ। हिउँदभरि बाटो बनाउने, बर्खामा बाढीले बगाउने भयो, यो कुरोलाई कसरी रोक्न सकिन्छ भनेर इसिमोड जस्तो संस्थासँग सहकार्य गरेर जलवायु परिवर्तन अनुकूलताको विकास गाइडलाइन बनाउन सुरु गरेका छ। र अर्को कुरो चाहिँ ए बाहेक चाहिँ पुल्चोक क्याम्पसको इन्जिनियरिङ क्याम्पससँग मिलेर कन्सल्टेन्सी G2Gमा गभर्मेन्ट टु गभर्मेन्ट भएपछि कन्सल्टेन्सीलाई टेन्डर गर्न पर्दैन। हामीले पुल्चोक क्याम्पससँग मिलेर यो छैमलीको बाटोहरू जुन आउँदैछौँ 3 ठाउँमा स्टडी गर्नु पर्यो भनेर बायो इन्जिनियरिङको बर्खामा नबगाउने खालको के अम्लेसो लगायतका के लगाउनु मिल्छ भनेर उहाँहरूसँग पनि सहकार्य गर्ने गरी इन्जिनियरिङ क्याम्पससँग सहकार्य सुरु भएको छ। प्राइभेट कन्सल्टिङ फर्मभन्दा पनि इन्जिनियरिङको डिनसँग नै हाम्रो एग्रिमेन्ट भएर हामीले पुल्चोक क्याम्पससँग अलिकति सहकार्य सुरु गरेका छौँ। त्यसबाहेक मैले हजुरहरूलाई भन्नै पर्ने कुरा के छ भन्दाखेरि भने हामीले हाम्रो बाटो अहिले जे बन्यो, पहुँचको हिसाबले बाटो बन्यो, हिँडाइको हिसाबले बाटो बन्यो, हाम्रा बाटा चाहिँ चाउचाउ बोक्ने र मट्टीतेल बोक्ने, एलपी ग्यास बोक्ने बाटो बन्यो र बाटोबाट चाहिँ आउँदाखेरि सामान ल्याउने कुरोमा हाम्रो उत्पादनसँग जोडिएन भनेर हाम्रो चाहिँ टिआइडीको डाइरेक्टर साहब नवीन सिंहजीकै अध्यक्षतामा एउटा टास्क फोर्स बनाएको छौँ। टास्क फोर्सले के काम गर्दैछ भने बाटो उत्पादनसँग कसरी जोड्न सकिन्छ त, भनेर हाम्रो यही प्रदेश सरकारसँगको रहेको वन मन्त्रालय, जडीबुटी मन्त्रालय, वन र जडीबुटी एउटै मन्त्रालयमा छ। त्यसपछि गएर उद्योग मन्त्रालय, कृषि मन्त्रालय र पर्यटन मन्त्रालयको समेत प्रतिनिधि राखेर बाटो र उत्पादन कसरी हुन सक्छ भनेर हामीले बाटोलाई उत्पादनसँग जोड्ने र स्थानीय उत्पादनलाई चाहिँ गएको ट्रक र गाडीबाट ल्याउन के सकिन्छ भनेर उद्यमशीलता कार्यक्रम घोषणा गर्नुपर्छ, बाटो र उद्यमशीलता भनेर अब आउने वर्षको लागि हामीले होमवर्क गरेर एउटा टास्क फोर्स बनाएर काम गर्न थालिसकेका छौँ। र त्यसबाहेक फोहोर मैला व्यवस्थापनको हिसाबले एउटा दुईटा पालिकाहरू मिलाएर कसरी जोडेर काम गर्न सकिन्छ बन्डलिङ एप्रोचमा, त्यो कामहरू पनि हामीले टास्क फोर्स बनाइरहेका छौँ र काम सुरु भएको छ। केही निर्देशिका, कार्यविधि र ऐनको ड्राफ्टका चरणमा छन्। र त्यसबाहेक हजुरहरूलाई मैले भन्नै पर्छ, अलिकति चाहिँ प्रदेश सरकारसँग इकोनोमिक साइज सानो भयो, किनभने हामीसँग अर्थतन्त्रको साइज बढाउन नसकेको हुनाले गर्दा विकास नभएको अथवा हामीले रिसोर्स पुर्याउन नसकेको भन्ने हिसाबले केन्द्रीय सरकारसँग पनि हामीले कुराहरू गरिरहेछौँ। म आइसकेपछि वर्ल्ड ब्याङ्क, एडिबीका प्रोजेक्टहरू हाम्रो पक्षमा केही ल्याउन सकिन्छ कि भनेर अलिकति हामीले कुरा गरिरहेछौँ। र त्यसको सिलसिलामा अहिले एडिबीले एउटा प्रोजेक्ट सुरु गरेर आरसिआइपी भन्ने प्रोजेक्ट छ, उसले काम पनि गरिरहेछ र एउटा बाटो चाहिँ सायद प्रदेशलाई कहाँ कसरी थप्न सकिन्छ र उद्यमशीलतामा कसरी जोड्न सकिन्छ भनेर उनीहरूले टास्क फोर्स बनाएर काम गर्न थालिरहेछन्। त्यो भएर मैले समग्र रूपमा हजुरहरूलाई भन्न पर्दाखेरि मैले तिनवटा पाटो, एउटा हामीसँग विनियोजन भएको बजेटको अलिकति अप्ठ्यारोको कारणले गर्दाखेरि मन्त्रालय हिजोको बिग्रिएको कुराले गर्दा सुधार्ने क्रममा चुनौतीमा छ। तथापि अर्थ मन्त्रालय र हामी मिलेर काम गरिरहेका छौँ। त्यहाँ चाहिँ मैले सबै हाम्रो मन्त्रालयको श्रीमान सचिवज्यू र मेरो टिमले प्रस्ताव गरेर हामीले औचित्यको आधारमा अर्थ मन्त्रालयमा बजेट समायोजनको लागि पठाइरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरो स्रोत सुनिश्चितता र बहुवर्षीयको बारेमा पनि 66वटै निर्वाचन क्षेत्रलाई अलिकति समन्यायिक र समावेशी विकास होस् भन्ने हिसाबले त्यो होमवर्क भइरहेछ। र तेस्रो कुरो चाहिँ केही नयाँ कामहरू सुरु गर्न सकिन्छ कि भनेर इनोभेटिभ इनिसिएटिभहरू एउटा अलिकति चाहिँ केही गर्न सकिन्छ कि भन्ने हिसाबले प्रयत्न प्रयास भएको छ। मैले मान्य सभापतिज्यू र मान्य सदस्यज्यूहरूलाई मैले यति कुरा राखेँ। अब मेरो मन्त्रालयको साथीहरूले अलिकति उहाँहरूले डिटेलमा 8-10% पनि खर्च भएको छैन अहिलेसम्मको स्थितिमा, किनभने बजेट टेन्डर लाउने बेला भयो, अर्थ मन्त्रालयले हिजो बिग्रिएको बजेटलाई समायोजन गरेर स्वीकृति दिन सकेको स्थिति छ। तथापि पनि हामीले साथीहरूले मन्त्रालय तहको निर्देशनमा प्रत्येक सहरी कार्यालय र सडक कार्यालयबाट टेन्डरहरू निकाल्ने कामहरू गर्ने अगाडि बढाइरहनु भएको छ र हामी प्रोग्रेसको हिसाबले पोहोरको भन्दा कमजोर हुँदैनौँ भन्ने हिसाबले अलि स्पिडका साथ काम गरिरहनु भएको छ। मैले यिनै तिनवटा कुरा राखेँ सभापतिज्यू। पऱ्यो भने फेरि मैले हजुरहरूको जिज्ञासालाई पुरा गरौँला। अहिले मैले यहीँ रोक्न चाहेर मेरो मन्त्रालयको साथीहरूले केही प्रेजेन्टेसन गर्नुहुन्छ।
अर्थ तथा विकास समितिका माननीय सभापतिज्यू, समितिका माननीय सदस्यज्यूहरू, भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, यातायात पूर्वाधार निर्देशनालयका श्रीमान निर्देशकज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज म भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट चालु आब 2082-83 को दोस्रो त्रैमासिकको हालसम्मको प्रगतिको बारेमा केही प्रस्तुतिकरण गर्न गइरहेको छु। हाम्रो आर्थिक वर्ष 82-83 को बजेट र खर्च यस प्रकार रहेको छ। यो चाहिँ रकम रु हजारमा छ र चालु खर्चमा टोटल बजेट 40 करोड 88 लाख 39 हजारमा चाहिँ हाम्रो खर्च प्रतिशत 31.23% रहेको छ भने पुँजीगतमा टोटल 20 अरब 75 करोड 60 लाख 95 हजारमा चाहिँ 10.28% खर्च प्रतिशत रहेको छ र चालु र पुँजीगत ओभरअल गर्दाखेरि चाहिँ 10.68% चाहिँ हालसम्मको प्रगति देखिएको छ। र हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ 11वटा पूर्वाधार विकास कार्यालयहरू रहेका छन् र ती कार्यालयहरूतर्फको आयोजना कार्यान्वयनको अवस्था यस प्रकार रहेको छ। टोटल 11वटा पूर्वाधार विकास कार्यालयहरूमा 2661वटा कुल योजनाहरू सङ्ख्या मध्येमा चाहिँ खरिद प्रक्रियामा रहेका योजना सङ्ख्या 780वटा रहेको छ भने खरिद सम्झौता भएका योजना सङ्ख्या 710, त्यसै गरी सम्पन्न भएका योजना सङ्ख्या 29वटा रहेका छन् भने कार्यान्वयन नभएका योजना सङ्ख्या 1142वटा रहेको छ। र त्यसै गरी 5वटा सहरी विकास तथा भवन कार्यालयहरू रहेको छ भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत र सोतर्फको योजना कार्यान्वयनको अवस्था चाहिँ टोटल 1010वटा योजना सङ्ख्यामध्ये खरिद प्रक्रियामा रहेका योजना सङ्ख्या चाहिँ 175वटा रहेको छ। खरिद सम्झौता भएका योजना सङ्ख्या 79वटा र सम्पन्न योजना सङ्ख्या एउटा मात्र रहेको छ भने कार्यान्वयन नभएका 755वटा रहेको छ। र मन्त्रालय अन्तर्गत दुईवटा आयोजना कार्यालय छ, ग्रामीण सडक सञ्जाल सडक सुधार आयोजना एएफ र प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना, जस अन्तर्गत चाहिँ ग्रामीण सडक सञ्जाल सडक सुधार आयोजना एएफ अन्तर्गत कुल आयोजना सङ्ख्या 8वटा छ भने कार्यान्वयनमा रहेका 6वटा र सम्पन्न चाहिँ कुनै पनि अहिलेसम्म भएको छैन र कार्यान्वयन नभएका योजना सङ्ख्या चाहिँ 2वटा छ भने प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना अन्तर्गत 4वटा कुल योजना सङ्ख्यामा 2वटा कार्यान्वयनमा रहेका छन् भने कार्यान्वयन नभएका 2वटा योजनाहरू रहेका छन्। त्यसै गरेर आव 2082-83 को हालसम्मको भौतिक प्रगति यस प्रकार रहेको छ, जसमा लक्ष्य र प्रगति चाहिँ यस प्रकार रहेको छ। ग्राभल स्तरमा सडक स्तरोन्नति हालसम्म 7.32 किलोमिटर सम्पन्न भएको छ। त्यसै गरेर कालोपत्रे स्तरमा सडक स्तरोन्नति 24.87 किलोमिटर भएको छ। ढलान 19.02, सडक मर्मत सम्भार 771.10 किलोमिटर भएको छ। सडक पुल 12वटा कम्प्लिट भएको छ, झोलुङ्गे पुल एउटा। त्यसै गरी भवनतर्फ सरकारी भवन एउटा कम्प्लिट भएको छ भने सामुदायिक भवन 2वटा र पार्क निर्माण एउटा कम्प्लिट भएको छ। पदमार्ग वाल 0.18 किलोमिटर निर्माण भएको छ, अन्यमा 0.45 र सरकारी कार्यालय मर्मत अन्तर्गत चाहिँ 19वटाको चाहिँ मर्मत सम्भार भएको छ। र आयोजना कार्यान्वयनका क्रममा देखिएका समस्याहरू चाहिँ मैले यहाँ केही राख्न खोजेँ। आयोजना पहिचान, छनौट तथा प्राथमिकरणमा वैज्ञानिक हुनुपर्ने, न्यून बजेट विनियोजित भई सम्पन्न हुन नसकेका आयोजना पहिचान गरी उचित बजेट व्यवस्थापन गर्नुपर्ने अघि माननीय मन्त्रीज्यूले पनि यहाँ भनिसक्नु भएको छ। त्यसै गरी सशर्त आयोजना कार्यान्वयन बजेट व्यवस्थापनमा समस्या, यसमा चाहिँ हाम्रो सङ्घीय सशर्तबाट आएका आयोजनाहरूमा चाहिँ एकदम न्यून बजेट विनियोजित हुने र बजेट माग गर्नलाई हामीले फेरि पुनः सङ्घमै पठाउनु पर्ने एकदमै फाइल घुम्ने भयो, त्यो पनि एकदम समस्या रहेको छ। त्यसको लागि चाहिँ प्रदेशले पनि के गर्न सक्थ्यो कि भनेर मैले यहाँ इन्क्लुड गरेको हो। र आधुनिक प्रविधि र डिजाइन तथा मापदण्डका सम्बन्धमा संस्थागत क्षमता विकास गर्नुपर्ने, यसमा पनि प्रदेशका कर्मचारीहरूको चाहिँ एकदमै क्यापेसिटी बिल्डिङ त्यो सम्बन्धी चाहिँ खासै त्यस्तो नयाँ कार्यक्रमहरू त्यस्तो केही पनि राखेको पाइएन, त्यही भएर यो पनि संलग्न गर्नुपर्छ भनेर मैले राखेँ। र निर्माण व्यवसायको समेत संस्थागत क्षमता विकास गर्नुपर्ने पनि देखिन्छ यहाँ, किनभने कतिपय निर्माण एकदम ठेकाहरू क्रोनिक भएर बसेको छ, उनीहरूको क्यापेसिटी बिल्ड गर्ने हामीले ट्रेनिङहरू पनि अब दिनुपर्ने चाहिँ अवस्था रहेको छ। र हाम्रो चाहिँ रुग्ण आयोजनाहरू व्यवस्थापन सम्बन्धमा चाहिँ कुल 45वटा आयोजना रुग्ण चाहिँ पहिचान भएका, जसमध्ये 34वटा आयोजनामा चाहिँ हाल निर्माण कार्य चलिरहेको र आयोजना कार्यालय निर्माण व्यवसायी सरकारवालाहरूसँग चाहिँ नियमित रूपमा छलफल, समस्या पहिचान तथा सहजीकरण गरि नै रहेको छ मन्त्रालय र निर्देशनालय स्तरमा। र नियमित ठेका व्यवस्थापन बैठक बसी चालु निर्माण कार्य र कार्यतालिकाको समीक्षा गरी निर्माण कार्य नियमित पनि गरिएको छ। र निर्माण कार्य नियमित नगरी आयोजना ठप्प गराउने निर्माण व्यवसायीको कार्य सम्पादन जमानत, त्यस्तै गरी अग्रिम भुक्तानी जमानत जफत तथा ठेक्का सम्झौता एवं प्रचलित नियमानुसार कारवाही पनि बढाइएको छ। र सबभन्दा अहिलेको एकदम समस्या भनेको चाहिँ बजेट रोका, कटौती, कार्यान्वयनमा अन्यल हो। यो कारणले पनि हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको प्रगति चाहिँ एकदमै न्यून देखिएको छ। पहिला सङ्घीय अर्थ मन्त्रालयको पनि परिपत्र आएको थियो, 6/5 को निर्णयअनुसार चाहिँ विभिन्न शीर्षक तथा कार्यक्रम आयोजनाको बजेट रोका राखेको भनेर हाम्रो परिपत्र पनि आएको थियो। त्यो चाहिँ स्थानीय तह र प्रदेश तहमा पनि पत्राचार भएको थियो। र त्यसै गरी बागमती प्रदेश सरकारबाट पनि 5/19 को खरिद प्रक्रिया सम्बन्धी निर्णय तथा सम्मानित सर्वोच्च अदालतबाट पनि आदेश आएको थियो। त्यसले गर्दा पनि कहिले चाहिँ 10 लाखभन्दा माथिको टेन्डरमा लानु, कहिले चाहिँ कार्यान्वयन नगर्नु, त्यस्तो एकदमै अन्यल भयो। विभिन्न किसिमका परिपत्र आएको हुनाले पनि अब योजनाहरू होल्ड भएर बसे, त्यही भएर पनि प्रगति अलि न्यून पनि देखिया हो। र हाम्रो चाहिँ अब नीतिगत निर्माणतर्फ अघि माननीय मन्त्रीज्यूले पनि राख्नु भएको छ। हालसम्म स्वीकृत भएको चाहिँ मानव विकास सूचकाङ्कमा पछाडि परेका स्थानीय तहमा सडक सञ्जालको विकास सम्बन्धी कार्यविधि 2082 चाहिँ हामीले बनाएर स्वीकृत भइसक्यो। र त्यसै गरी तयारी पुरा भई स्वीकृतिको प्रक्रियामा रहेका चाहिँ बागमती प्रदेशको सहरी नीति 2082, चेपाङ बनकरिया माझी भोटे एकीकृत बस्ती तथा आवास निर्माण कार्यक्रम कार्यान्वयन कार्यविधि 2082, बागमती प्रदेशको जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2082, बागमती प्रदेशको जग्गा एकीकरण ऐन तर्जुमा सम्बन्धी अवधारणा पत्र र निर्माणको क्रममा रहेका चाहिँ जलवायु उत्थानशील पूर्वाधार निर्माण निर्देशिका, जीविकोपार्जन तथा रोजगारी सिर्जनाको सवालको अध्ययन, सार्वजनिक पूर्वाधारमा सर्वसुलभ डिजाइन, युनिभर्सल डिजाइन निर्देशिका, फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यविधि, एकीकृत बस्ती विकास सम्बन्धी कार्यविधि चाहिँ निर्माणको क्रममा रहेका छन्।
र त्यस्तै गरी जेनजी आन्दोलन क्षतिको लागत सङ्कलन पनि अब गरियो। त्यसमा चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयका मान्य मन्त्रीज्यूको संयोजकत्वमा समिति गठन भएको थियो र बागमती प्रदेश सरकार अन्तर्गतका कार्यालयहरूमा भएका क्षतिको लागत सङ्कलन गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ प्रतिवेदन पनि पेश गरिएको थियो, जसमा चाहिँ भवनहरू 61वटा सङ्ख्यामा रहेछन् भने कुल चाहिँ 58 करोड 15 लाख बराबरको क्षति चाहिँ निकालेको थियो। त्यसै गरी सवारी साधन जम्मा 189वटामा चाहिँ 2 पाङ्ग्रे 143, 4 पाङ्ग्रे 56वटा, जसको कुल लागत चाहिँ 24 करोड 78 लाख रहेको थियो। जिन्सीहरू 27 करोड 35 लाख र कुल जम्मा चाहिँ 110 करोड 28 लाख रहेको थियो। र यो चाहिँ हामीले post fire rapid damage assessment पनि गऱ्यौँ, जसमा चाहिँ रेड जोन चाहिँ 2टा, येलो जोन 8वटा र ग्रिन जोन चाहिँ एउटा परेको रहेछ हाम्रो यो भवनहरू। र मर्मत तथा पुनर्निर्माणतर्फ चाहिँ जेनजी आन्दोलनबाट क्षतिग्रस्त प्रदेश सरकारका मन्त्रालय कार्यालय भवनहरूको मर्मत तथा पुनर्निर्माणको लागि स्रोत सहमति प्राप्त भई ठेक्का प्रक्रिया मार्फत हाल स्रोत सहमति प्राप्त भएका भवनहरूको मर्मत निर्माण कार्य पनि सुरु गरिएको छ। जस अन्तर्गत चाहिँ अब यिनीहरू विभिन्न निकायहरू रहेका छन्। टोटल 62 करोड 687को चाहिँ स्रोत सहमति प्राप्त भएको हो। र यो चाहिँ मैले केही आयोजनाका फोटोग्राफ्सहरू राखेँ। यो चाहिँ मनहरी नदी पक्की पुल, यो चाहिँ पूर्वाधार विकास कार्यालय ललितपुरबाट निर्माण भइरहेको छ। र यो चाहिँ चौतारा नवलपुर मेलम्ची सडक हो, यो पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले गरिरहेको छ। यो तामाजोर खोला पक्की पुल पूर्वाधार विकास कार्यालय सिन्धुली 40 मिटरको रहेको छ। र यो पेगु खोला पुल पूर्वाधार विकास कार्यालय दोलखा। र यो चाहिँ चितवनबाट निर्माण भइरहेको भोरले दाहाकानी सडक। यो हुक्दी खोला हात्तीवाङ जाने बाटो स्तरोन्नति। र सहरी विकास तथा भवन कार्यालय मकवानपुरबाट भएको बकुलहर रत्ननगर अस्पताल मातृ शिशु भवन निर्माण। त्यसै गरी एकीकृत बस्ती तथा आवास कार्यक्रम मकवानपुर र चितवन। पूर्वाधार विकास कार्यालय तथा जिसस भवन, यो चाहिँ सहरी विकास तथा भवन कार्यालय सिन्धुली अन्तर्गत निर्माण भएको। र सहरी विकास तथा भवन कार्यालय काठमाडौँबाट निर्मित फुलबारी पार्क। र त्यसै गरी ग्रामीण सडक सञ्जाल सुधार आयोजना एएफ आयोजना कार्यान्वयन इकाइतर्फबाट भएको काभ्रे जिल्लाको दोलालघाट फलाटे कोलाती डाँडा खर्क चौरी पोखरी गुराँसे सडक रहेको छ। र प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजनाको चाहिँ कुलेखानी सिस्नुली छैमले दक्षिणकाली सडक काठमाडौँ खण्ड रहेको।
सदस्यज्यूहरू, यस विषयमा केही हजुरहरूलाई जिज्ञासा या अन्य कुनै पनि जिज्ञासा भएमा चाहिँ नि मान्य मन्त्रीज्यू र हाम्रो मन्त्रालयका कर्मचारी साथीहरूलाई यस विषयमा जिज्ञासा राख्न म समय दिन्छु। मान्य सदस्यज्यूहरू, मान्य रामप्रसाद ढुङ्गाना।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, सुनिन्छ एउटा कोठाभित्र।
माइक हजुर, माइक चलेछ। मान्यज्यू, माइक अन गरेर रेकर्डिङमा चाहिँ नि राम्रो आउँदैन।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र उपस्थित कर्मचारी मित्रहरू, हाम्रो मिटिङ पहिलो नम्बरमा त मिटिङ एकदम चाहिँ ढिला भयो। मिटिङ चाहिँ अब ठाउँ छैन, यो छैन, ऊ छैन भन्दै हामी चाहिँ अलि टाढ्यौँ। मिटिङ सम्बन्ध अब रेगुलर होला। दोस्रो कुरा, यो जो चार्ट अहिले प्रस्तुत चार्टमा कतिपय अब यो जेनजी आन्दोलनले क्षति भएका भवन, अब जे जे चिज क्षति भएको छ, क्षतिको विवरण इस्टिमेट सहित कुन भवनलाई कति पैसा लाग्ने, कुन कार्यालय अन्तर्गत कहाँ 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 क्षति भयो, अलि यसलाई स्पष्ट आउनु पर्थ्यो एउटा कुरो। अर्को यो कार्य प्रगतिमा अब बजेटै विनियोजन भएको छैन। जस्तो 4 अर्ब चान्चुन 65 करोड रुपियाँ पेमेन्ट गर्नुपर्ने, भुक्तानी दिनुपर्ने रकम बजेटमै छुट्यो भनेपछि त यो त अब बाँकी के रह्यो कुरा होइन। बजेटले नसमेटिएको कुरो भयो अथवा नेग्लिजेन्सको कुरा भयो, बजेट व्यवस्थापनमा नेग्लिजेन्स कुरो भयो। यो पनि अब अरूले बाहिरका मान्छेहरूले सुन्दा त लाजै मर्नुभयो नि। वार्षिक बजेटभित्र पेमेन्ट गर्नुपर्ने चिजहरू नै छुट्यो भनेपछि त यो त अब हामी प्रशासन, अब यहाँ मान्य पनि छन्, केही सभापति सबै हुँदा अनि कस्तो गतिविधिको चाहिँ बजेट ल्याइयो, यसले लाजमर्दो कुरो हुन्छ यो। अब प्रेस र पत्रकारले भेट्टायो भने त यसलाई चाहिँ धेरै यो एउटा मूर्खताको नि सीमा नाघेको देखिन्छ, यो लाजै मर्ने कुरा हो। अब अरू बजेट एउटाले पेस गर्यो, मन्त्री अर्को भएर आयो, समस्याको कुरो त्यहाँ पनि छ है। त्यसले गर्दा यहाँ के देखिन्छ भने मैले जिल्ला जिल्लाको इकाइहरू छन् नि हाम्रा, सहरी छ, पूर्वाधार छ, अरू अरू सिँचाइ छ, पार्ट पार्टका अफिसहरू छन्, खानेपानी। अब ती कार्यालयहरू निष्क्रिय रहेकै बढी अनुभव भएको छ है। एकदम पोइन्ट गर्नु होला, त्यसलाई चलाउने यन्त्र त यहीँबाट हो, प्रदेशको चाहिँ मन्त्रालय नै हो, अथवा यहाँ आफ्नो अन्तर्गत कतिवटा 13वटा जिल्ला नै हो यो त, 13वटा जिल्लाको इकाइ कार्यालयहरू के के काम गरिरहेको छ डे टु डेको भनौँ हप्ता 15 दिनको रिपोर्ट त लिन सकिन्छ नि हामीले। एउटा काम चाहिँ इनएक्टिभ कार्यालयहरू चलिरहेको छ, एक्टिभ छैन। मैले यसो मेरो जिल्ला नुवाकोट हो, नुवाकोटमा चाहिँ यसो दुई तिनवटा कार्यालयहरू घुमेँ, उहाँहरूले एक्टिभनेस मेरो जिम्मेवारी हो, यो कार्यालयको जिम्मेवारी हो, हामीले यो काम गर्नुपर्छ भन्ने चेतना अथवा त्यसले चाहिँ काम गरिरहेको देखाएको छ। यसलाई पहिलो स्ट्रिक्टली तपाईँहरूकाबाट सम्बन्धित मन्त्रालयले निर्देशन दियोस्। दोस्रो कुरा योजनाहरू, अब म कता कताबाट थाल्ने जस्तो पनि भएको छ मलाई अलि। यो कटौती गरेको बजेट 7 अर्ब मैले सुन्नमा आएको हो होइन, यहाँ त अब अर्थ मन्त्रालयको अर्थ सचिव हुनुहुन्न क्यारे, अब उता अलि थाहा होला। यो जेनजी आन्दोलनपछि योजनाहरू कटौती गरेको 7 अर्ब रुपियाँ जम्मा गरेर राखेको छ भन्ने कुराहरू मोटामोटी बाहिर सुन्नमा आएको त्यो हो। त्यो 7 अर्ब रुपियाँ के का खातिर यो जेनजी आन्दोलनले पोलेका घरहरू निर्माण गर्नको लागि हुन् कि काहीँ विपद आइरहेको छ त्यसलाई जगेडा गर्नको लागि हुन् कि यो जस्तो 4 अर्ब बजेटै छुट्या ठाउँ हाल्नलाई हो कि अब के हो, त्यसलाई अलिकति स्पष्ट हुनुपऱ्यो र त्यो जस्तो लाग्यो। र हाम्रो यो काठमाडौँ र हेटौँडा सम्पर्क दुई तिनवटा बाटाका एउटै बाटो तर दुई तिनतिरबाट जाने बाटोको अलिकति पिच जोडिएको यो फाखेल सिस्नेरी बाटोहरूको त्यसका म एउटा अनुरोध यहाँ विशेष अनुरोध के गर्छु भने नोट गर्ने पनि पर्ला, यो पोहोर पिच गरेको ठाउँ अहिले खाल्टा यत्र त्यत्र भएर हिँड्नलाई अलिकति अप्ठ्यारो, तपाईँ हामी सबैले भोगेका छौँ नि त्यो कुरा त। त्यसकारण एउटा सडक टाल्ने थोरै किन 10-8 लाख 20 लाख रुपियाँ भयो भने त त्यो खाल्टाखुल्टी पुरपार गर्न टालटुल पुर्ने मात्रले होइन, पिच गरिदिन लाउनु पऱ्यो नम्बर 1। यसले सबैलाई बिझाएको कुरा हो, फेरि ओहोरदोहोर गरिदिनु। अर्को यो चौखेल बाटोको उतापट्टिको ठेकदार चाहिँ नि गायब हो कि अब त्यो ठेकदारलाई किन त्यसरी निष्क्रिय रह्यो, कताबाट त्यसलाई चाहिँ सक्रिय बनाउने हो। त्यो चौखेलबाट जाने बाटो उतापट्टि यो मत्स्य गाउँ साइडको कार्यान्वयन काममा त्यति तीव्रता आएको छैन, त्यसलाई बढी जोड दिनुपर्ने एउटा कुरा हो। त्यो छोटो पर्दो रहेछ, हामी ओहोरदोहोर गर्नलाई छोटो बाटो पर्ने हुनाले त्यसलाई अलिक प्रायोरिटी दिनुपर्छ भन्ने सुझाव। अर्को अब ती रकम जुन 7 अर्ब रुपियाँ जम्मा भएको रकम भौतिकको मात्रै त होइन, अर्थ टोटलको होला। क्षति भएका चिजहरू चाहिँ आज महिना यो कति भदौको 23-24मा जलेको चिजहरू ती प्रदेशको चाहिँ सचिवालय कार्यालय हाम्रो प्रदेश भवन यसो चाहिँ थाले जस्तो गरेको छ, त्यहाँ मान्छे दुई चारजना लागेको छ। किन त्यसलाई अलिकति कमसेकम बस्ने ठाउँ त हामीलाई त छलफल गर्ने ठाउँ त एउटा आधार हाम्रो फटाफट ती अब लगत इस्टिमेट गरेर बजेट यसरी कटौती गरेकै बजेटबाटै खर्च गर्ने भइसक्यो त त्यहाँ छिटो सरितो बनाउनतिर हामी लाग्नु पऱ्यो एउटा। त्यस्तै अरू कार्यालयहरू पनि जस्तै पूर्वाधार अहिले यो चौकी टोलको 4-5वटा मन्त्रालय बस्थ्यो, त्यो भवन चाहिँ पछाडिपट्टि अलिअलि पोतिरहेको जस्तो देखिन्छ, 4-5 महिना भयो। त्यो पोत्ने पोलिएको झ्याल ढोका खापालाई के कति लगत हो, त्यसको क्विकली किन निर्णय भएर त्यसलाई लागू भएन। अब यहीँ हामी मन्त्रालय बस्नलाई अप्ठ्यारो भइरहेछ।
काम गर्ने ठाउँ त चाहियो नि। त्यसले गर्दा यी चिजहरू चाहिँ सचिवजीहरू, मन्त्रीजीहरू, मन्त्रीहरू त बेला बेला निर्देशन दिने हो, अरू जुन जुन एक्टिभ हुने पार्ट हाम्रो विन्सहरू चाहिँ अलि प्रदेशको पनि अलिकति निष्क्रिय हो कि, यो जागिर खाने, लोकसेवा आयोग पास गरेर आउने, लोकसेवा आयोग पास गरेर आएकालाई कसैले पनि नछुने भन्ने एउटा मान्यता बनेको रहेछ कि अहिले यो ब्युरोक्रेट सेक्टरमा। अब त्यही अन्तर्गत हो कि मन्त्रीजीहरूले निर्देशन टाइममा नदिनु भएको हो कि सचिवजीहरूले नदिनु भएको हो कि, यो पनि अलिकति यहीँदेखि जिल्लासम्म तल्लो लेभलसम्म एक्टिभ बनाउनु पर्यो भन्ने सुझाव। अब यी बाटाघाटा टाल्ने कुरा मेरो पहिलो यो बाटो आउँदा जाँदाका खड्किएका विषयहरूलाई अलिकति 10-20 लाख कति रुपियाँ लाग्ला यहाँदेखिको खाल्टाहरू मात्रै पिच गरिदिनको लागि त्यसले चाहिँ एउटा काम के गर्छ भने प्रदेश सरकारले यति बाटो अहिले हुन्छ, यो बाटो पिच भइसकेपछि प्रदेश सरकारलाई जस छ त्यो चाहिँ राम्रै भएको छ, यसलाई त्यो खाल्टाखुल्टी पुर्न चाहिँ हामीले त्यो लाग्नुपर्छ। अर्को चखेलको भनिए र मैले चाहिँ देखेको के भने मन्त्रीज्यूलाई नै अनुरोध, यो तल्लो 13वटा जिल्लाका सहरी र पूर्वाधार कार्यालयलाई अलिकति परिचालन कम भएको छ। अर्को कुरा के छ भने यो उपभोक्ता समिति र ठेकदार भन्ने यो कसले कन्ट्रोभर्सी कुरो आयो, 50 लाखदेखि तलको समितिलाई दिने, त्यहाँदेखि माथिको टेन्डर गर्ने भन्ने एउटा नीति, नियमितै नीति पूर्वपराको बनिसकेको कुरामा फेरि 10 लाखसम्मकोलाई पनि ठेक्का गर्ने भन्दाखेरि यसले परिचालन के गर्ने, जनतालाई, उपभोक्ता समितिलाई अथवा ओडालाई, त्यहाँको पब्लिकलाई पार्टिसिपेट गराउने कि नगराउने नीति त्यो स्पष्ट हुनु पर्यो। यदि पार्टिसिपेट गराएर मुभमेन्ट गर्ने हो भने त उसको आफ्नो स्वामित्व हो नि। अब समिति बनाउने, समितिमा रहेर काम गर्ने, त्यहाँ पनि टाइटली प्रशासनले अथवा हाम्रो प्राविधिक कार्यालयले चाहिँ अलिकति टाइट गर्नै पर्छ, चाहे ठेकदारले गरे होस् चाहे समितिले गरे होस्। बल्ल बल्ल देशको बजेट अनुसारको जो जो विनियोजन भएको छ त्यसको पनि ठोस काम भएन भने त त्यो त जस त भएन, न सरकारलाई जस भयो, न जनप्रतिनिधिलाई भयो, न कर्मचारीलाई हुन्छ, जनताले त औजस दिइहाल्छ। यो कुरामा नि अलिकति स्पष्ट निर्देशन तल जानुपर्छ भन्ने मेरो सुझाव। अब समितिको बैठक अलिक टाइममा गरौँ। र अर्को कुरा यो जुन अहिले त्यहाँ भर्खरै रफ पनि भएको थियो, अब यो स्वकीय सचिवको विषयमा पनि यो आर्थिक योजना समिति भएको हुनाले अब जेनजी आन्दोलनमा पोलिएका घर, टहरा, छाप्रा, दरबार यो नोक्सान गर्ने टोलीले नोक्सान गर्यो जुन जसरी देशलाई अहिले 80 अर्ब चान्चुनको चाहिँ नोक्सान भयो भन्ने सुनिन्थ्यो। सभामुखै नआइकन त हामीले यहाँ कुरा गर्न थालियो नि।
अनि त्यो त मै गएँ भनौँ अनि सिरिहाल्यो।
बसौँ। त्यही भएर यो जेनजी आन्दोलनले गरेको नोक्सानीलाई परिपूर्ति गर्नुपर्ने सरकारले अथवा जनताले अथवा हामी प्रतिनिधिले, यो पिए जुन एउटा लेखनदास भनौँ न वा त्यो प्रतिनिधिको कार्यकर्ता, त्यसले पाइरहेको चिजलाई संवैधानिक अधिकार हुँदाहुँदै यसरी कटौती गर्न एउटा मिल्दैन। यदि कटौती गर्ने हो भने जेनजी आन्दोलनमा भएको क्षति जेनजी आन्दोलन उठाउने जो पात्रहरू छन् त्यसलाई यो चार्ज गर्ने कि नगर्ने, सवाल त्यो हो। संविधानले दिएको अधिकारलाई नै कुण्ठित गर्न त पाइएन, त्यसलाई कार्यान्वयन होस्। यो निर्णयको रूपमा यो आर्थिक योजना समिति भयो हुनाले यसले निर्णयको रूपमा अर्थलाई निर्देश गर्छ, गर्नुपर्छ आजको बैठकले भन्ने मेरो पिए सम्बन्धमा त्यो हो। अब अर्को मैले यति कुराहरू राखेँ, फेरि यी विषयहरू चाहिँ सबैलाई खड्केको विषय भए सबै साथीहरूले चाहिँ यसलाई यो ठिकै हो जस्तो लाग्छ भने यसलाई हामी कार्यान्वयनमा जानुपर्छ। मन्त्रीज्यू हुनुहुन्छ, अब कर्मचारी मित्रहरू हुनुहुन्छ, अलिकति देशप्रति जनताप्रति जिम्मेवार त रहनुपर्छ। हामी जनप्रतिनिधि भोट लिएर आइहाल्यौँ, जे गरे पनि हुन्छ भन्ने एउटा भएन। कर्मचारी लोकसेवा पास गरेर आएको हामीलाई कसैले पनि छुँदैन भन्नु पनि भएन। देश त हाम्रो हो नि त, यही देशको नागरिक हो, यही देशको जनप्रतिनिधि हो, यही देशको कर्मचारी हो। यो कुरा चाहिँ मेरो हटली एकदम सुझावको रूपमा तपाईँहरूप्रति पनि हामी आफूप्रति पनि जिम्मेवार हुनुपर्छ भन्ने मेरो कुरो हो। अहिले यति नै गरौँ, फेरि समय आउँदा फेरि गरौँला। हस् त।
धन्यवाद मान्यज्यू। यस बैठकमा मान्य उपसभामुखज्यू अप्सरा चापागाईज्यूलाई पनि म बैठकमा स्वागत गर्न चाहन्छु। मान्यज्यूहरूको केही अरू जिज्ञासा भए मान्यज्यूहरूलाई फेरि म समय दिन चाहन्छु। मान्य सदस्यज्यूहरू, माइक तान्नुभयो। मान्य सरलजी।
मान्य सभापतिज्यू, मान्य सभामुखज्यू, मन्त्रीज्यू, उपस्थित सबै मान्यज्यूहरू, मन्त्रालयका कर्मचारीज्यूहरू लगायत सबैमा अभिवादन, जोजोलोपा, फ्याफुल्ला, फ्याफुल्जी। प्रस्तुतिको लागि धन्यवाद। मन्त्रीज्यूले धेरै कुरा अझ बुझ्ने भाषामा पहिला नै त्यसको अलिकति समराइज गरिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अलिकति अस्ति हामी अघिल्लो 31औँ अर्थ समितिको बैठकको सन्दर्भमा अर्थमन्त्रीज्यूसँग पनि केही विषयवस्तुहरू हामीले यहीसँग सम्बन्धित विषयमा अलिकति डिस्कसन गरेका थियौँ र यो कतिपय अब ठोस र मूर्त विषयका सन्दर्भमा सम्बन्धित मन्त्रालयसँग नै छलफल गर्दा अझ राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यो त्यति बेला पनि अर्थ मन्त्रालयका लागि पनि केही निर्देशनहरू दिने गरी हाम्रा निर्णयहरू भएका छन्, सम्भवतः गइसक्यो जस्तो लाग्छ। तैपनि यहाँ मैले फेरि मन्त्रीज्यू यहीँ भएको कारणले र सुरुमै त्यो हाम्रो परिस्थितिको चिन्ताजनक अभिव्यक्ति व्यक्त गर्नुभएको कारणले यो कति गम्भीर कुरा हो कि अनिवार्य दायित्वसँग सम्बन्धित विषय एउटा मन्त्रीले विनियोजन गरेन भनेर बाँकी सबै बजेटबाट काटेर त्यसलाई पूर्ति गर्न पर्ने परिस्थिति चाहिँ सरकारको लागि कति गम्भीर विषय हो। र यो गम्भीरताको सन्दर्भमा सम्बन्धित, किनभने पहिला पनि धेरै कन्फ्रन्टेसनहरू पैदा भएको छ बजेट निर्माण गर्ने बेला, यो स्वाभाविक हो। र त्यहाँको प्रशासनिक प्रमुखहरूले जसले बजेट निर्माण गर्नुहुन्छ उहाँहरूले यो कुरालाई किन रोक्नु भएन? सानो होइन, छुटेको होइन, 4 अर्ब 32 करोड रकम चाहिँ अनिवार्य दायित्वको रकम चाहिँ 65 करोड रुपियाँ चाहिँ अनिवार्य दायित्वमा नराखिकन नयाँ बजेट बनाएर जाने भन्ने कुरा यो कति गम्भीर विषय हो भन्ने कुरा चाहिँ यो समितिले पनि र उसले पनि समग्र हाम्रो निकायले पनि गम्भीरतापूर्वक लिन पर्ने यो विषयवस्तु हो। त्यसकारण यो यस्तो प्रचलन भयो भने के हुन्छ भोलिका दिनमा? बजेट पुरानोको कार्यान्वयन नगर्ने र लैजाने, यो एउटा अस्ति पनि हामीले अर्थ मन्त्रालयलाई पनि यो बारेमा स्पष्ट ढङ्गले आगामी दिनमा कार्यान्वयन गर्नको निमित्त, यसलाई रोक्नको निमित्त भनेर निर्देशन दिनुपर्छ भन्ने छलफल भएको छ। र अहिले पनि कुरा के हो भने यो दुईटा कुरा म एकै ठाउँ जोडेर के अनुरोध गर्छु भने यो हामी कहाँ चल्दै आएको विषय हो। एकपटक जो मन्त्री बन्नुहुन्छ उहाँले बाँकी आउने मन्त्रीहरूलाई सबै ऋण बोकाइदिएर छोडिदिने, आउँदो बजेटको बेपरवाह स्रोत सुनिश्चित गरिदिने र बाँकी मन्त्रीहरू चाहिँ त्यो पुरानो मन्त्रीले यसो गर्नु भएछ, पुरानो चाहिँ यस्तो भएछ भन्दै त्यो बजेट थप्दै जानुपर्ने परिस्थितिका लागि हामीले हरेक वर्ष बजेटको कति प्रतिशत चाहिँ स्रोत सुनिश्चितता गर्ने हो हाम्रो बजेटको भन्ने कुरा चाहिँ एउटा कुन मोडालिटीको कार्यविधि बनाउने हो कि अथवा त्यो कार्यविधिभित्र टिक्ने हो भन्ने सन्दर्भमा पनि एउटा चाहिँ निर्देशन दिनुपर्छ भन्ने हाम्रो अस्ति भएको थियो। त्यसो गर्दा यो एउटा विषय गम्भीर विषय हो। मलाई त लाग्छ यो यति सहज ढङ्गले हामी अलिकति सहज त छौँ सबैजना, त्यसकारण पनि सहजीकरण गर्नको निमित्त हामी गइराखेका छौँ, तर यो गम्भीर विषय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को मैले दोस्रो चाहेको कुरा के हो भने मन्त्रीज्यूले पनि राख्नुभयो, निर्वाचन क्षेत्र केन्द्रित स्रोत सुनिश्चिततामा चाहिँ कम्तीमा एउटा निर्वाचन क्षेत्र बराबर एउटा कम्तीमा भए पनि बनाऊ भन्नेमा यो राम्रो कुरा हो, किनभने सबै काहीँ न काहीँबाट निर्वाचित भएर आउनु भएको छ, केही न केही बोलेर आउनु भएको छ, केही न केही गर्नु भएको छ। त्यसकारण काहीँ एकदमै धेरै हुने यो अगाडि पनि भएको छ र काहीँ चाहिँ हुँदै नहुने भन्दा त्यो राम्रो हो। तर त्यसको चाहिँ हामीले लास्ट टाइम हामीले एउटा गुरु योजना PTMT पनि पास गरेका छौँ। त्यो मापदण्डभित्र यो बहुवर्षीय भइराखेका छन् कि त्योभन्दा बाहिर गएर स्रोत सुनिश्चितता भएका छन्, यो कुरा पनि मन्त्रीज्यूले भनिदिनु होला भन्ने मेरो अनुरोध छ। किनभने यसो नगर्दा चाहिँ हुने के हो भने बरु त्यसैलाई अपग्रेड गरौँ। अस्ति हाम्रो छलफल पनि भएको छ, त्यो भएका सडकहरू यदि चाहिँ संशोधन गर्न पर्ने भए बरु संशोधन गरौँ, बनाऊँ। एक दुई वर्ष लाग्न सक्छ, एक दुई कार्यकाल लाग्न सक्छ, तर हाम्रो गुरु योजनाभित्र हामी इन्ट्री भए पछाडि त्यो गुरु योजनाको मापदण्डभन्दा बाहिर गएर नगरौँ, त्यसलाई सम्पन्न गर्ने गरी जाउँ भन्ने मेरो अनुरोध हो। अर्को यो यसपालि विनियोजन भएका मोटरेबल पुलका बजेटहरूमध्ये कतिवटा पुलहरू हामी टेन्डरमा जान्छौँ, कतिवटा प्रक्रियामा जान्छौँ, कतिवटाको तयारी छ अथवा हाम्रो स्रोतले के गर्छ र यसले आगामी बजेट निर्माणका सन्दर्भमा कस्तो हुने भने अब पुल बन्छ भनेर बजेट हालिन्छ, फेरि बजेट हाल्ने बेला सबैलाई प्रेसर हुन्छ, सबैले अब कम्तीमा नामै मात्रै भए पनि जाओस् भन्ने जस्तो बन्न जान्छ। तैपनि त्यसलाई त्यो भावनालाई अलिकति क्रस गर्न सक्ने उपायहरू अहिलेका कार्यान्वयनहरूले पनि पक्कै पोजिटिभ मार्गमा एउटा फिडब्याक दिन सक्छ। त्यसले गर्दा त्यो कुरा कस्तो छ भन्ने मेरो अनुरोध हो। अर्को यो बस्ती विकासको चाहिँ 12-13वटा चाहिँ बस्ती विकासको मोडालिटीको बारेमा जे राख्नुभयो, कस्तो मोडलको भइराखेको छ यहाँ? हुन त यहाँ कार्यविधि पनि बनाएको भन्ने भयो, मैले त्यो अध्ययन गर्न त पाएको छैन। तर हामीलाई बस्ती विकासको एउटा वास्तवमै भन्ने हो भने हामी गम्भीर र गहिरो ढङ्गले छलफल गर्न पर्ने पोइन्टमा मैले धेरै पटक संसदमा पनि यो विषय उठाएको छु। लास्ट टाइम योभन्दा अगाडिको मन्त्रीज्यूले पनि, त्योभन्दा अगाडिका मन्त्रीज्यूहरूले पनि समग्रतामा चाहिँ यो हाम्रो बस्ती विकासको मोडल के हो, सहरी विकासको मोडल के हो, हामीले कल्पना गर्दा हामी 5 वर्षको गर्छौँ कि 50 वर्षको गर्छौँ, त्यो 50 वर्षको हामीले कल्पना गर्दाखेरि अब हाम्रा चाहिँ कम्तीमा गाउँपालिकाका केन्द्रहरू हाम्रा चाहिँ ग्रामीण चाहिँ प्यारा सिटीको रूपमा चाहिँ डेभलप हुन्छ भन्ने परिकल्पनामा हामी जान्छौँ भने त्यो कस्तो मोडलको हुन्छ? त्यो कल्चरल सिटीको मोडलमा जानको निमित्त स्थानीय तहसँग सहकार्य गरेर त्यहाँको टोटल चाहिँ ल्यान्ड पुलिङदेखि लिएर त्यहाँको न्यूनतम चाहिँ कन्सेप्टमा उनीहरूलाई त्यहाँका लोकल पिपुलहरूलाई त्यहाँनिर आउनको निमित्त बाध्य पार्ने, त्यो मोडलमा आउनको निमित्त चाहिँ सहज एउटा सहजीकरण गर्ने गरी चाहिँ हामीले त्यो कुनै डिजाइनमा हामी छलफल अगाडि बढाएको छ कि वा रेगुलर यसो बसोबास मात्रै गरौँ भन्ने उसमा मात्रै डेभलप भएको छ र त्यो कहाँ कहाँ भएको हो त्यो चाहिँ अहिले विकास हुन खोजेको अस्ति बस्ती विकासको स्रोत सुनिश्चितता कहाँ कहाँ भएको हो भन्ने कुरा मेरो क्वेसन हो। अर्को चाहिँ जेनजी आन्दोलनले क्षति भएका संरचना बनाउनकै निमित्त भनेर यसपालिको बजेट झन्डै 7 अरब मध्ये अघि यो एउटा स्रोत पूर्ति गर्नलाई एउटा भयो, बाँकी रकम मूलत त्यही एजेन्डाका लागि नै काटिएको होला जस्तो लाग्छ मलाई। त्यसो गर्दा यसै वर्ष चाहिँ अघि त्यहाँ देखाएअनुसार त 62 करोड जति यताको लागि यो भौतिक संरचनाहरूको लागि छुटिसकेको जस्तो देखियो, म कन्फ्युज नभएको भए। त्यो मध्येको अब कति बजेट यो भौतिक योजना मन्त्रालयलाई आउने कन्फर्म भएको छ र भौतिक योजना मन्त्रालयले कति समयभित्र हामीलाई यो डढेको ठाउँ हेर्न नपर्ने स्थिति बनाउँछ? यो हरेक पटक यो गेटबाट भित्र छिर्दै गर्दा पहिलो झड्का नै एकदमै नेगेटिभ पर्ने भइसक्यो हामीलाई पनि। अब यो सकेसम्म बिर्सन योग्य घटना छ त्यो र त्यसलाई अब सम्झना भइराख्दो रहेछ यसले गर्दाखेरि। त्यसो हुँदाखेरि यसपालि कति बजेट कार्यान्वयन हुन्छ र कति संरचनाहरू बन्छन् भन्ने कुरा चाहिँ मेरो अनुरोध। अर्को एउटा चाहिँ यहाँ हामी कहाँ कस्तो भयो भने हिउँदमा बाटो बनाएर बर्सातमा बगाउने प्रब्लम चाहिँ इन्जिनियरिङ प्रब्लम मात्रै होइन, हाम्रो स्रोत चाहिँ पूर्ण नहुनुको प्रब्लम पनि हो। किनभने हामीले बलियो बाटो बनाउने हो भने त त्यो स्वाभाविक हिसाबले त्यो बगाउने नै थिएन, किनभने धेरै ठाउँमा बाटो मजाले बनाइयो, पिच गरियो भनेपछि त अर्को पटकबाट बगाएको छैन। तर अब बिचरा दुःख सुखले खनेका बाटो छन्, अब त्यो एकचोटि खोलिदिए हुन्थ्यो जस्तो हुन्छ। त्यसो भएपछि त्यो बाटो फेरि बगाइ नै हाल्दो रहेछ। त्यो चाहिँ हाम्रो मलाई लाग्छ व्यावहारिक समस्याहरू पनि हो। त्यो मध्येका हामीले लगानी गर्नै पर्ने र दिगो बनाउनु पर्ने बाटोको बारेमा मन्त्रालय गम्भीर पनि छ र यसको बारेमा धेरै छलफल पनि भएका छन् भन्ने कुराको विश्वास हो। यसलाई त्यो मोडालिटीमा हामीले लैजानुपर्छ। मलाई लाग्छ यो मामलामा यो हामी धेरै इन्जिनियरिङ कन्सल्ट्यान्टहरू त हामीलाई अब मन्त्रालय यो नै त्यो भएपछि चाहि नै हाल्यो, तर धेरै यहाँ मन्त्रालयमा हुने सल्लाह र सुझावले मात्रै चाहिँ त्यो समृद्ध हुँदैन। हामीसँग स्रोत अलिक पर्याप्त भए मजाले बन्दै जान्छन्, नत्र चाहिँ बन्दैन। त्यसैका लागि नै पिटिएमटी पनि हो। किनभने अहिलेसम्म चाहिँ हामीले के नेगेटिभ पनि हुनु हुँदैन भने यो 30 वर्षको झन्डै 20 वर्षको चाहिँ बिचमा हामीले जे अति धेरै हामीले प्रयत्न गऱ्यौँ, लोकल पिपुलहरूले पनि जति प्रयत्न गर्नुभयो कम्युनिटी बेसमा, उहाँहरू सबैजना लागेर, राज्य लागेर सबै गरेर यतिसम्मको दुःख सुखको संरचना हो। कुनै बेला मान्छेलाई ट्र्याक्टरै त्यहाँ पुगोस् भन्दाखेरि ठुलो गौरव हुन्थ्यो, अहिले ट्र्याक्टर पुग्ने ठाउँमा अलिअलि फोर व्हिलको चाहिँ गाडी जाने भएको छ। अब त्यो ठाउँमा अब मजाले कार जाओस् भन्ने चाहना छ। यही चाहना हर पटक बढ्दै जाँदो रहेछ। त्यसले गर्दाखेरि हामीले बर्बाद गऱ्यौँ, पहिला त्यस्तो बनाएर यो चाहिँ खतम भयो होइन, अहिलेसम्म जे बनेको छ अब त्यसलाई व्यवस्थित गर्ने प्रायोरिटी चाहिँ हाम्रो के के बन्छ भन्ने कुरामा चाहिँ जोड गरौँ। अघि मन्त्रीज्यूले लिनुभएको पहल मलाई पोजिटिभै लाग्यो। जस्तो उत्पादनसँग चाहिँ सडकहरूलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ यो अझ सम्बन्धित त्यो उत्पादन गर्ने मन्त्रालयहरूसँग पनि जोड्न पर्ने, हाम्रो समग्र सरकारको कन्सेप्ट नै पनि सही ढङ्गले बन्नुपर्ने। जस्तो उत्पादनमा हामी कति लगानी गर्छौँ त भन्यो भने उद्योग मन्त्रालयको बजेट कति हुन्छ भन्यो भने हेरे भइहाल्यो भने हामी कति उद्योगमा चाहिँ ध्यान केन्द्रित गरेका छौँ भन्यो भने 25 करोडको बजेट दिएर अनि हामी उद्योग कल कारखाना निर्माण गर्ने भन्ने बजेट निर्माण गर्छौँ, अनि त्यस पछाडि त्यहाँबाट के उत्पादन भएर आउँछ होइन। कृषि मन्त्रालयको त्यस्तै हालत छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई यद्यपि सरकारले पनि पहल लिएर चाहिँ उपयुक्त कहाँनिर चाहिँ हामीले त्यसलाई फोकसिङ गर्ने हो सडकहरूलाई भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब मूलत फेरि म ब्याक टु the फेरि यो दुईटा कुरामा भौतिक योजना मन्त्रालयको ध्यान दीर्घकालीन रूपमा अब तत्कालीन कामहरू गर्नुपर्छ, ध्यान केन्द्रीकरण हुन जरुरी छ जस्तो लाग्छ भने सहरी विकास भनेको अहिलेको प्यारा सिटी डेभलपमेन्टको कन्सेप्ट डेभलपमेन्ट हो र त्यसमा स्थानीय तहसँग पनि सहकार्य गरेर जानुपर्छ। र सडक विकास भनेको हामीले गाउँमा बनिराखेको सडकलाई गुरु योजनाभित्र राखेर त्यसलाई चाहिँ डेभलपमेन्ट गर्ने चाहिँ मूल उद्देश्यमा हाम्रो केन्द्रीकरण र स्रोत सुनिश्चितता त्यहाँमाथि गरेर जानुपर्छ र त्यसको अमेन्डमेन्ट आवश्यकता अनुसार हामीले फेरि प्लस गर्दै जाने मार्गमा जानुपर्छ। अरू रिकभर गर्ने सडकहरू चाहिँ रिकभरै हुन्, फेरि त्यो चाहिँ अस्थायी हुन्छन्, कहिलेकाहीँ राज्यको खर्च सामाजिक सेवामा हुन्छ।
जिज्ञासा भए मान्य अमृता।
मान्य सभापतिज्यू, सभामुखज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, मन्त्रालयका सचिवज्यू, कर्मचारीज्यूहरू, यो धेरै विषयवस्तु त मान्यज्यूहरूले राखिसक्नु भएको छ। यो अहिले जस्तो बजेट रोक्का, कटौती र कार्यान्वयनमा अन्यल भनेर हामीले एउटा यहाँ टपिक पनि राखेका छौँ। यो बजेट अब कटौती चाहिँ हाम्रो मन्त्रालय मार्फत पनि कटौती त भएकै छ भन्ने पनि बुझिन्छ होइन। त्यसो हुँदाखेरि यो काहीँ 10%, काहीँ 30%, काहीँ 25% मन्त्रालय पछिका आफ्ना चाहिँ अब त्यस्तो खालको पनि देखियो फेरि। अब यो बारेमा चाहिँ अलिकति मैले चाहिँ यसको बारेमा अलिक स्पष्ट हुन चाहेँ। अर्को भनेको चाहिँ यो अलिकति टेन्डरको बारेमा यहाँ अन्यलता चाहिँ टेन्डरको बारेमा 10 लाखभन्दा माथिका योजनाहरू टेन्डरमा जाने भनेर जो बागमती प्रदेशले निर्णय गर्यो, अब यसको बारेमा चाहिँ हामीले यही गर्दैछौँ या अर्को फेरि एउटा खालको सर्वोच्चले एउटा निर्णय गर्यो भनेर पछि पनि आयो, अहिले पनि केही अन्यलताहरू तल पनि के हो, एउटा सर्वोच्चले निर्णय गरेको छ, अर्को बागमती प्रदेशले निर्णय गरेको छ, यो बारे के हो भन्ने पनि छ। त्यसो हुँदाखेरि यसको बारेमा अलिकति मैले प्रश्न हुन चाहेँ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यहरूको जिज्ञासा।
मान्य सदस्यज्यूहरू केही छ भने मान्य सदस्य, मान्य माइक तामाङजी।
सम्पूर्णमा नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, मन्त्रीज्यू, सम्पूर्ण मान्य सदस्यज्यू, सम्पूर्ण कर्मचारी मित्रज्यूहरू, यसमा सबै कुरा अघि मान्यज्यूहरूले बोल्नेमै मेरो सहमत छु। उहाँहरूले छुट्याएको कुरा मात्रै राख्न चाहे। यो जुन बाह्य इन्जिनियरको कुरामा चाहिँ यो अम्लिसोभन्दा पनि बाँस राम्रो हुन्छ। यो बाँसलाई चाहिँ जति गरे पनि पहिरो आए पनि त्यो पलाएरै बस्ने, त्यो ढिक्क बस्ने हुन्छ। अनि यसमा हाम्रो सडक बिग्रेको कारण चाहिँ एउटा त्यो नाली कटको कारणले पनि सडक बगेको हुन्छ। यो चाहिँ म आफैले पनि भोगेको कुरा हो। यो सडकको कुरा, गुरु योजना सडकको कुरा गर्दाखेरि 66वटै निर्वाचन क्षेत्रको कुरा गर्नुभएको छ मन्त्रीज्यूले। यो कुन जिल्लामा चाहिँ कतिवटा यो गुरु योजनामा जाने चाहिँ कतिवटा योजना चाहिँ हाम्रो यो बागमती प्रदेश भौतिक पूर्वाधार मन्त्रालयमा भएको छ। र यसमा अर्को कुरा चाहिँ अघि नै आइसक्यो, यो एउटा भीमफेदीको अस्तिको मात्रै ताजा घटना। यो सडकको बारबेर पनि हामीले नै, हामी मान्छेले नै हम्फाल्नु सक्ने खालको भएको हुनाले पनि गाडी स्पिड उठ्दाखेरि त्यस्तो घटना बेहोर्नु परेको जस्तो लाग्छ मलाई। यसपछि यो हाम्रो भैँसीको पुल पनि धेरै अगाडिको पुल जस्तो लाग्छ। कति जम्मा फलामको आयु 100 वर्ष कि कति भन्ने मात्रै सुनेको छ। यो त अब महेन्द्र राजाकै पालोमा बनाउने पुलमा हामी हिँडिरहेको छ। हामी गर्छौँ कुरा, लोकतान्त्रिक कुरा, गणतन्त्रको कुरा, सबै कुरा गर्छौँ। यसलाई चाहिँ यसको पनि व्यवस्थित हुनुपर्छ भन्दाखेरि। अनि यसमा यो हाउसको विषयमा चाहिँ हाम्रो उपसभामुख यहाँ भएको हुनाले यो हामी तत्काल पनि चल्नुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि हो। हामी जति ग्याप भयो उति यो योजनाहरू पनि बिग्रिँदै गएको, जुन योजनाहरू समयमा टुङ्ग्याउनु नसकेको कारण पनि यो देख्छु म चाहिँ। यो अहिले अघि माननीय अमृता नेपालज्यूले पनि भन्नुभयो, यसमा के छ भने 10 लाख राखेको ठाउँमा 9 लाख भएको छ। यो योजना चाहिँ गाउँ गाउँमा अहिले यो समितिले गर्नुपर्ने कामहरू चाहिँ रोकै गरेको छ, किन हो? योले तत्कालीन नै सञ्चालमा मन्त्रीज्यूले के अरे आफ्नो शाखा कार्यालयमा चाहिँ यो सञ्चालको लागि आदेश दिन लागि म अनुरोध गर्न चाहेको छु। अब बर्खा लाग्छ, बर्खा लागेपछि काम अधुरै हुन्छ अनि बजेट धेरै बजेटहरू सञ्चाल गर्नु नसकेको कारण पनि यो बुझ्छु मैले। गाउँमा अस्ति यो लिसाङ्गु को एउटा सडक अहिले त्यो टेन्डरबाटै यो बस्नेत फर्मबाट चाहिँ परेर मेरो आफ्नै वडामा सुरु गर्दाखेरि काम गर्दै गऱ्यो भने करिब करिब झन्डै 6 महिना कि कतिमा टुङ्ग्याउनु उनीहरूको छ अरे, 3 महिनामै टुङ्गिने अवस्था गरिरहेको छ काम। अहिले के अरे हिउँदो महिनामा काम गर्नु पाएपछि चाहिँ अलिक जुझारो पनि हुँदो रहेछ। यसलाई जब हामी चाहिँ के देख्छु, मैले देख्दा चाहिँ के देख्छु भन्दाखेरि एउटा बुढापाकाको उखान जस्तै जति चाहिँ हामी बर्खा भयो के अरे त्यतिखेर चाहिँ हामी हतारेर टुङ्ग्याउनु पर्छ भन्ने के भन्ने त्यही कारणले पनि यो भ्रष्टाचार आउने, विभिन्न विनियमहरूमा चाहिँ मान्छेले मुस्ने पनि त्यो हिसाबले आउँछ होला जस्तो लाग्छ। यसमा चाहिँ कर्मचारी मित्रज्यूहरूले पनि आफ्नो उसमा चाहिँ सबै साथीभाइ त हो नि, कर्मचारी कर्मचारी बिच साथी, अनि यो हिसाबले पनि छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने चाहिँ कर्मचारी मित्रज्यूहरूलाई पनि अनुरोध गर्न चाहेँ। र विकास नाम चाहिँ विकास बिग्रिनेमा पनि देखिन्छ। यो कारणले गर्दा मेरो कुरा, मेरो भनाइ यति नै हो। अब बाँकी कहीँ छुटफुट आयो भने अहिले समय पनि पायो, छुटफुट पनि देख्यो भने बाँकी कुरा पछि गरौँला। अहिलेलाई हस्, धन्यवाद।
मैले पनि विषयवस्तु राखेँ।
धन्यवाद मान्यज्यू। मान्य देवेन्द्र श्रेष्ठ।
सभापतिज्यू, मन्त्रीज्यू, उपसभामुखज्यू, कर्मचारी मित्रहरू र उपस्थित मान्यज्यूहरू, मेरो जिज्ञासा मात्रै हो यहाँ मैले राख्न खोजेको। अरू विषयमा मान्यज्यूहरूले राख्नुभएको विषयमा मेरो सहमति छ। मैले कन्सेप्टको मात्रै जिज्ञासा राख्न खोजेको। यो कस्तो भनेदेखि उपभोक्तामा चाहिँ फारोतिनो नहुने, टेन्डरमा जाँदाखेरि चाहिँ फारोतिनो हुने भन्ने चाहिँ एउटा धारणा विकास हुन खोजेको हो कि भन्ने चाहिँ यो मलाई लाग्यो। यहाँ यसो यो सूचना हेर्दाखेरि जनसहभागितामूलक विकास हुनुपर्ने हो हाम्रो जस्तो देशमा। तर सबै यो फेरि 100% यो पनि छैन, यो पनि हो। यो उपभोक्तामा जाँदाखेरि अलिकति अब चाहिँ त्यहाँ भ्रष्टाचार उपभोक्तावालाहरूले त्यो आफूले राख्न सहभागिता जनाउनु पर्ने पैसा पनि त्यो मिलाएर त्यही पैसामा मिलाउने चलन पनि छ। त्यसलाई दुरुत्साहन गर्न नसकेर गर्न खोजिएको हो कि यो के हो? यो चाहिँ अलिकति चाहिँ हामी कतातिर जाँदैछौँ भन्ने पनि यसले प्रश्न यो जन्मिया छ। यो चाहिँ यो सबै 10 लाख सामान 10 लाख पनि चाहिँ के अरे टेन्डरमा दिने भनिसकेपछि जनसहभागिता भनेको शून्य बनाउनतिर हामी लाग्यौँ। एउटा कुरा यसले चाहिँ कस्तो कुन दिशा समाजको अब हामीले कस्तो खालको चाहिँ समाज निर्माण गर्दैछौँ, एउटा यो भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सैद्धान्तिक हिसाबले हामीले भन्नलाई जनप्रतिनिधि सभालाई चाहिँ सर्वोच्चता भन्छौँ र जनप्रतिनिधि सभाले अथवा संसदले पास गरिसकेको बजेटलाई पनि मन्त्रालयबाट तोडमरोड हुन्छ, थपघट हुन्छ भने संसदको औचित्य के हो? यो मेरो प्रश्न हो। यसमा अलिकति गम्भीर बन्नुपर्छ कि हामी किन यो चाहिँ यो कस्तो अलिकति चाहिँ हाम्रो हल्का फुल्का बन्दै गइराखेको छ। यसको यी सबै तमाम यस्तै खालका चाहिँ हाम्रा चाहिँ प्रवृत्तिहरूको कारणले नै जनतामा चाहिँ अविश्वास र जनतामा चाहिँ आक्रोश बढ्ने कारणहरू पनि यिनै हुन्। अब यो कारणहरू, अब अरू बाँकी कारणहरूको बारेमा त हामी पछि छलफल गरौँला, सदनमै अब विशेष समय लिएर बोल्नु पर्ला भन्ने मलाई लागिरहेको छ। तर यहाँ देखिएको दुईटा मात्रै विषय हामीले गएको सदनमा पनि हामीले अनेकौँ गऱ्यौँ के 0-0 वाला पनि हामीले बजेट पेस गऱ्यौँ नि त, होइन? यो अनेक हामीले गऱ्यौँ, गर्न हुने नहुने सब थोक गरियो के, बसी पनि नभएको खसी पनि नभएको हामीले गऱ्यौँ नि त, होइन? त्यस्तो खालको बजेट पनि हामीले पेस गरिसकेका छौँ। त्यस कारणले यस्तो जनतामा हास्यास्पद कामहरू हामीले गर्दै आइराखेका छौँ। त्यस कारण यो बारेमा के हो, मैले मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, त्यही भएर मैले यो अलिकति जिज्ञासा स्वरूप मैले राखेँ यहाँ विषयवस्तु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य ओम कुमारी श्रेष्ठज्यू। ए अलिकति टाइम।
मान्य सभापतिज्यू, सभामुखज्यू, मन्त्रीज्यू र मान्यज्यूहरू र कर्मचारी सचिवज्यूहरू, कर्मचारी साथीहरू सबैमा नमस्कार, अभिवादन। सबै कुराहरू मान्यज्यूहरूलाई आइसकेको छ। म उहाँहरूको कुरालाई सहमति जनाउँदै मैले थोरै मात्रै कुरा राख्न चाहन्छु। हामीले चाहिँ 10 लाखदेखि माथि 5 लाख 50 लाखसम्म उपभोक्ता समितिबाट चाहिँ काम गराउने कुराहरू जुन कुराहरू थियो त्यो फेरि आएर अहिले चाहिँ अन्योलमा भइराखेको छ। यो यसबारेमा चाहिँ म स्पष्ट हुन चाहन्छु। र अर्को कुरा, हाम्रो संविधानमा स्पष्ट हुँदाहुँदै हाम्रो पिए चाहिँ अहिले जेएनजी आन्दोलनकै कारणले हो कि र यो कुन कारणले हो यो अहिले रोकिराखेको छ, यसबारेमा पनि म यो आर्थिक विकास समिति भएको कारणले चाहिँ यो सुझावको रूपमा राख्न चाहन्छु। र अरू धेरै कुराहरू यहाँ सबै कुरा आएको हुँदा म धेरै कुरा राख्न चाहन्न। धन्यवाद।
धन्यवाद मान्यज्यू।
त्यहाँ अगाडि
मान्य लक्ष्मी श्रेष्ठज्यू।
धन्यवाद। मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, सभामुखज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू सबैमा मेरो नमस्कार। जोजोलोपा, लासो फ्याफुल्ला, जय नेपाल। यहाँ धेरै कुरा आयो, सानो सानो कुरा चाहिँ आएन, किनभने अहिले मैले देख्छु यो वर्षाको टाइममा दायाँ बायाँ सडकमा चाहिँ गिटीहरू पुरा हालेका हुन्छन्, बराबर बनाएको हुन्छ, पानी आउँदाखेरि बगाएर लान्छ। तर त्यसलाई संरक्षण कसरी गर्ने त्यतातिर पनि हामीले सोच्नु पर्यो। धन्यवाद।
धन्यवाद मान्यज्यू। मेरो पनि मन्त्रीज्यू आउनुभएकोले सानो एउटा जिज्ञासा चाहिँ नि मैले राख्न चाहेँ। विगत 3 वर्षदेखि हामी पनि लगभग हेटौँडावासी जस्तै भएका छौँ र यो जुन बागमती प्रदेशको चाहिँ नि हाम्रो राजधानी हेटौँडा चाहिँ नि अहिले जुन अब एउटा सभ्यता सुरु भएको भनौँ, जुन बजारले गर्दाखेरि हेटौँडा सुरु भएको छ त्यो बजारलाई नै विस्थापित गरेर केन्द्रीय सरकारले एउटा चाहिँ नि यहाँ कस्तो पनि आएछ भन्दाखेरि स्टे अर्डर हुँदाहुँदै स्टे अर्डर नपुगेको भन्दै शनिबारको दिन बिहान 6 बजेदेखि नै त्यो भट्काउनु सुरु गरेर त्यही एक दिनमै तहस नहस अवस्थामा आज यो हेटौँडाको सडकहरूमा ढुलाम्य र अव्यवस्थित र एकदम एक त हाम्रो यो आन्दोलन जेनजी आन्दोलनले गर्दाखेरि सदन त्यस्तै अवस्थामा छ। हेटौँडामा अघि हाम्रो मान्यज्यूले भने जस्तै देख्ने बित्तिकै नेगेटिभ पहिला इम्प्याक्ट नै पर्छ भने जस्तै हेटौँडा छिर्ने बित्तिकै पनि त्यस्तै छ भन्दाखेरि यो बागमती प्रदेशको हाम्रो राजधानी भएकोले अहिले जुन हाम्रो यो भौतिक पूर्वाधार विकास मन्त्रालय भएकोले यस मन्त्रालयले चाहिँ नि यस विषयमा कस्तो खालको चासो लिइराख्नु भएको छ र यसलाई चाहिँ नि के फर्दर चाहिँ नि प्रोग्रामहरू छ भन्ने पनि अलिकति प्रश्न पारिदिन म मन्त्रीज्यूलाई त्यो पनि एउटा जिज्ञासा राख्दै अर्को एउटा सानो जिज्ञासा चाहिँ के भन्दाखेरि विगत 3 वर्षदेखि नै लगभग हामी यो प्रदेश सभामा निर्वाचित भएर आइसके बेलादेखि नै यो माता तीर्थको सडक खण्ड लगभग तपाईँको माथि देउरालीसम्म त्यो डाँडासम्म काठमाडौँ सिधिने ठाउँ मकवानपुर जोड्नेसम्म लगभग तपाईँको 7-8 किलोमिटर कति होला, त्यहाँबाट फेरि तल 4-5 किलोमिटर, धेरै किलोमिटर पनि छैन। त्यो किलोमिटर त्यति किलोमिटर बनाउनलाई कतिचोटि चाहिँ नि तेस्रो वर्षमा प्रवेश गर्दाखेरि पनि अहिले पनि त्यो कहिले चाहिँ नि जुन ठेकदारलाई दियो त्यसले फेरि सेकेन्डरी अर्को ठेकदारलाई दिने काम अनि काम नहुने, अहिले पनि काम नभएको अवस्था। अस्ति एकचोटि बिचमा पनि फेरि काम भयो जस्तो भयो, फेरि त्यहाँ चाहिँ काम रोकेको। हामी चाहिँ किन भन्दाखेरि यो तपाईँको काठमाडौँदेखि यो महालक्ष्मी खोला, यो कलङ्कीदेखि महालक्ष्मीसम्म खोलासम्म जम्मा 20 किलोमिटरले चाहिँ भन्दाखेरि धेरै नै दूरी कम गर्ने। एउटा त हाम्रो देशमा पेट्रोल फ्युल छैन, हामी फ्युलको हिसाबले पनि धेरै कमजोर छौँ र छोटो दूरी भएकोले चाहिँ नि यसलाई चाहिँ नि सकभर चाँडै यदि चाहिँ नि त्यस्तै पऱ्यो भने ठेक्का रद्दसम्म पनि गरेर जुन प्रमुख ठेकदारसँग ठेक्का रद्दसम्म पनि गरेर यो समितिले चाह्यो भने त्यो पनि निर्देशन दिन तयार भएको अवस्थामा पुगिसकेका छौँ। समिति पनि हामीले लगभग त्यो चखेलको हामीले अनुगमन पनि सडकहरू अनुगमन गरेर लगभग अहिले चाहिँ नि भौतिक मन्त्रालयलाई म धन्यवाद पनि दिन चाहन्छु। यो फाखेलदेखिको चाहिँ नि यो यहाँसम्म भएकोले हाम्रो तत्कालीन मन्त्री अमन मास्केजी हुनुहुन्थ्यो। अहिले चाहिँ नि लगभग मन्त्रीज्यूले पनि फेरि यो लगतै चाहिँ नि जेनजी आन्दोलन लगतै पनि त्यहाँ अरू केही पिच गराएको पनि हामीले पाएका छौँ र मन्त्रीज्यूलाई पनि यो विषयमा धन्यवाद पनि दिन चाहन्छु, काम गरेकोलाई धन्यवाद पनि दिनुपर्छ र यो विषयमा पनि अलिकति गम्भीर ध्यान आकर्षण गराउँछु। खासै अरू जिज्ञासा फेरि अब हामी गर्दै गरौँ, मन्त्रीज्यूको समयको व्यस्तता भएकोले म समय चाहिँ नि मन्त्रीज्यूलाई नै दिएँ यो प्रश्नको पनि। उपसभामुखज्यू।
होइन, मेरो त्यस्तो धेरै छैन, तै पनि राखिहाल्छु। धन्यवाद सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यूहरू, मान्यज्यूहरू। म दुई तिनवटा कुरा राखौँ भनेर यहाँभित्र पसेको। विशेष गरेर म सभापतिज्यूलाई धेरै धन्यवाद दिन्छु। यो मिटिङ राख्नलाई उहाँले धेरै प्रयत्न गर्नुभएको छ, मैले देखेको छु। म यहाँ सचिवालयमा बसेर यद्यपि धेरै मान्य सदस्यज्यूहरू अझै पनि उपस्थित हुनुभएको छैन र छलफल चाहिँ यति गहिरोसँग अगाडि बढेको छ भन्ने मलाई महसुस भएको छ। मेरो तिनवटा मात्रै कुरो छ। यो भौतिकतिर चाहिँ यो जनसहभागिताको हिसाबले अघि मान्यज्यूले कुरा उठाउनुभयो, मलाई लागेको गाउँमा घुम्दा पनि यो टेन्डर र उपभोक्ता दुइटैलाई ब्यालेन्स गरेर जानुपर्छ है भन्ने लाग्छ है भौतिक निर्माणको काममा। र यो खानेपानीको जुन योजनाहरू सञ्चालन हुँदाखेरि मैले नजिकबाट हेरेको छु, उपभोक्ता समूहबाट गरेको योगदान चाहिँ यो हामीले प्रदेश सभाले दिएको पैसाको दोब्बरसम्म गरेका छन् क्या। त्यो भएको हुनाले उपभोक्ता चाहिँ सबै खराब छन् भन्ने हिसाबले हेर्न हुँदैन कि भन्ने मेरो एउटा त्यो छ, खानेपानीमा मात्रै नभइकन सडक विस्तारका कामहरूमा पनि। अनि अर्को यो भौतिकसँग प्रत्यक्ष सम्बन्धित हुने चाहिँ यो पहिलो कार्यकालका थुप्रै डिपिआर गरेका योजनाहरू डिपिआर गर्यो त्यो त्यत्तिकै रहेको रहेछ क्या। ती योजनाहरू पनि एकचोटि हेर्ने हो कि, किनभने राज्यले लगानी गरिसकेका छ तर त्यो कार्यान्वयनमा आएको छैन। यो खालको कुरोमा पनि अलिकति विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो, अघि मान्यज्यूहरूले कुरा उठाउनु भयो, हाउसले पास गरेर अझै थप भएन भनेर सङ्कल्प प्रस्ताव पनि पास गरेको छ क्या। त्यो कुरालाई चाहिँ सबै मन्त्रालयबाट एकचोटि रिभ्यू रिफ्लेक्सन गर्नुपर्छ कि त्यो नियमित हिसाबले भन्ने मात्रै हो। भौतिक मन्त्रालयले जुन काम अहिले गरिराखेको छ त्यो काम चाहिँ राम्रोसँग अगाडि बढेको छ, अझै स्पिड अगाडि बढ्ने बेला चाहिँ अहिले हो कि भन्ने मलाई लाग्छ। अब प्रदेश सभासँग जोडेर हेर्दा यो आन्दोलनले सबैभन्दा मारमा परेको चाहिँ प्रदेश सभा भवन हो र यो प्रदेश सभा भवनको निर्माण गर्ने प्रक्रियामा धेरै चरणमा छलफल बहसहरू चलेका छन्, केही डकुमेन्टहरू पनि तयार भएका छन्, केही आन्तरिक कामहरू पनि भौतिकले अगाडि बढाएको छ। यसलाई म विशेष धन्यवाद दिन चाहन्छु र प्रदेश सभाको तर्फबाट गर्नुपर्ने, सचिवालयको तर्फबाट गर्नुपर्ने कामहरू हामी अगाडि बढाउँछौँ। यसलाई सकेसम्म द्रुत गतिमा अगाडि बढाउँ भन्ने मेरो अनुरोध छ। यो दोस्रो चाहिँ अस्ति यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ, म यहाँ सचिवालयमा छलफल हुँदा पनि मन्त्रीज्यूलाई पर्सनल पनि मैले बारम्बार राख्ने गर्छु, तर म आफै पनि प्रष्ट नभएको विषय चाहिँ यो जुन दुईटा भवन जल्या छ त्यो सकेसम्म छिटो त्यसलाई पन्छाउने काम कानुनी रूपले अगाडि बढाउनको लागि यहाँहरूको ठुलो मद्दत हुन्छ र यहाँले त्यो अगुवाई गरिदिनुहोस् भन्ने म यो उसमा चाहिँ अनुरोध गर्न चाहन्छु। र प्रदेश सभाको मान्यज्यूहरूलाई मेरो विशेष अनुरोध के छ भने मन्त्रीज्यूलाई पनि प्रदेश सभा यस्तो अवस्थामा पनि विषयगत समितिहरू चलायमान छन्, यो राम्रो कुरो हो। विषयगत समितिले आफ्नो आफ्नो गतिविधिहरू, समितिको बैठक मात्रै होइन अन्य गतिविधिहरू पनि चलाइराखेको छ र प्रदेश सभाको नजिकै प्रदेश सभा दिवस आउँदैछ माघ 18 गते। सबै मान्यज्यूहरू यो प्रदेश सभा दिवसमा आफ्नो कार्यक्रम चाहिँ अरू कार्यक्रम थाँती राखेर यसमा उपस्थित भइदिनुहोस् भन्ने म अनुरोध गर्छु। दोस्रो, मान्यज्यूहरूले प्रदेश सभा दर्पण भन्ने एउटा हामीले प्रत्येक वर्ष निकाल्ने गर्छौँ र विशेष गरेर भौतिक मन्त्रालयको जिम्मेवारी सम्हालेको, त्यहाँमाथि पनि प्रदेश सभाको एकदम जिम्मेवार सदस्यको रूपमा भूमिका सबैले निभाउनु भएको छ। यहाँ हुनुभएको हुनाले यहाँहरू जो गत साल लेख्नेले लेख्नुभयो, नलेख्नेले लेख्नु भएन, तर एउटा लेख चाहिँ सबैबाट आओस्, म मन्त्रीज्यूबाट पनि त्यो अपेक्षा गर्छु प्रदेश सभा दर्पणको लागि। र यो बैठक सकिसकेपछि अहिले अस्थायी हाउस सञ्चालनको लागि हामीले नगरपालिका पछाडिको भवनमा तयारी गरेका छौँ। लगभग सबै कुरो तयारी भएको छ। हामीसँग माइकको सिस्टम एउटा चाहिँ हामी भाडामा लिँदैछौँ। अरू मन्त्रालयले जुन दिन बैठक हाउस सञ्चालन गर्ने भनेर भन्छ त्यो दिन हामी तयारी स्थितिमा रहेको भएको हुनाले यो बैठक सकिसकेपछि सबै मान्यज्यूहरूलाई त्यो हल एकचोटि अवलोकन गरौँ, हेरौँ र हामी अस्थायी रूपले कहाँ हाउस चलाउँदैछौँ भन्ने कुरा पनि हामीलाई जानकारी हुन्छ। थप तुरुन्तै गर्नुपर्ने केही कामहरू छ भने पनि गर्न सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र विशेष गरेर सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब साना मैले पर्सनल्ली नै मैले आफूले राखेका साना योजनाहरूमा योजना चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ। यो अहिलेदेखि नै अलिकति कसरी हामी पस्ने ठुला भौतिकका योजनाहरू अगाडि बढाउनलाई भन्ने कुरामा अब बजेट राख्यो 50 लाख, 10 लाख बजेट राख्दै आउँछ, त्यो कारण नै गर्न नसक्ने स्थितिमा अधिकांश मैले आफूले पर्सनली पेस गरेका योजनाहरू त त्यस्ता छन्। त्यो भएको हुनाले अलिकति हामी सुरुदेखि नै यही बेलादेखि विचार गर्दै गयौँ भने आगामी वर्षको कार्य योजनाहरूमा चाहिँ अलि सकारात्मक रूपले अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गरेँ। धन्यवाद।
एउटा सप्लिमेन्ट मात्रै छ भने
धन्यवाद मान्य सरलजी।
यही यो खास गरी यो उपभोक्ता समितिवाला विषयमा एउटा फेसिलिटी चाहिँ के गरे जस्तो भयो भने नि, यो मन लागे उपभोक्तालाई दिँथे नि भयो, मन नलागे टेन्डर गर्दै नि भयो कि यसले चाहिँ झन् राम्रो गर्ने भने त्यसले झन् कार्टेलिङ हुने जस्तो खतरा चाहिँ त्यहाँ मैले देखिरहेको छु। एउटा अर्को अस्ति पनि भनेको थिएँ, अहिले पनि भने म आफै कन्फ्युज यस्तो भएछु कि धेरैले भन्नुभयो, अस्ति मैले गम्भीरतापूर्वक कुरा पनि राखेँ, एकचोटिको क्वेसनमा त म फेरि प्रश्न जवाफ आउँदा कन्फ्युज पनि भएँ। 10 लाख मुनिको भनेपछि गाउँ गाउँबाट सबैले भन्नुभयो 10 लाखको त अब उपभोक्ता हुने हो भन्नुभयो, अनि सबैले फोन गर्नुभयो। अनि अस्ति मैले यहाँ सोधेँ 10 लाखको के हो त भनेर, 10 लाखको होइन, 10 लाखको त उपभोक्ता भन्नुभयो। अनि फेरि दोहोऱ्याएर सोद्धाखेरि 10 होइन, 9 लाख नब्बे के अरे 79,000 79
एक रुपियाँ कम।
1 रुपियाँ कम। अनि यस्तो चाहिँ त्यो बजारतिर मात्रै चल्छ कि जनतालाई एकैपटक होइन, त्यो जनतालाई त्यो भनिदिनु पऱ्यो कि क्लियरली। अब हुन त त्यो कानुनी कुरा गर्दा उसको कुरा गर्दा त पुग्छ कुरा, तर त्यसले कति मान्छेलाई चाहिँ भयो भने जनताले हामीलाई सोध्छन्, हामीले अर्कोलाई सोध्छौँ, अर्कोले अर्कोलाई सोध्छौँ। 10 लाखसम्मको भनेपछि 10 लाखको चाहिँ हुने रहेछ उपभोक्ता भन्ने जस्तो भयो। मैले यो सुझाव मात्रै गरेको चाहिँ हामी चाहिँ पोलिटिकल सेक्टरमा काम गरेको र जनतासँग जोडिने भएर हामीले दिने डेलिभरी वा सूचना चाहिँ क्लियर हुनुपर्छ होइन, ताकि त्यो नर्मल जनताहरूले बुझोस् भन्ने हो। यसमा चाहिँ सकेसम्म हामीले दुइटै मोडालिटी, हामी फेरि यही बारेमा डबल स्ट्यान्डर्डमा कुरा पनि गरिरहेका छौँ, तर यसको अर्थ चाहिँ के होइन भने उपभोक्ता समिति के हो र त्यसमा हामी एउटा, मलाई एउटा वनका साथीहरूले भन्नुहुन्थ्यो कि नेपालमा चाहिँ साइटिस सन्धि भने चाहिँ तपाईँको त्योसँग सम्बन्धित वस्तुहरू चाहिँ उत्पादन गरेर बेच्नै नमिल्ने चाहिँ होइन अरे, त्यो चाहिँ त्योभन्दा कम नहुने गरी बेच्न पनि पाउने मोडालिटी हो अरे कि। तर हाम्रोले के गरिदिन्छ भन्दा त्यत्रो त म्यानेजमेन्ट गर्न तनाव हुन्छ, त्यसो गर्दा प्रतिबन्ध लगाइदियो, सिद्धियो आनन्द, त्यस पछाडि केही अर्को गर्नु परेन भने जस्तै उपभोक्ता समिति आफैमा खराब थिएन, यसलाई हामीले सही ढङ्गले ह्यान्डलिङ गर्ने मोडालिटी चाहिँ हामीले प्रयोग गर्न सकेनौँ। त्यहाँनिर कसरी हामी डेभलप गर्न सक्छौँ? एउटा उदाहरण कस्तो भने तल प्रब्लम के रहेछ भने म एउटा यो टेक्निकल्ली मन्त्रीज्यूले पनि थाहा पाउनुपर्ने, अब थाहा पनि छ। एउटा प्रब्लम के रहेछ भने तपाईँ पहिला त्यो उपभोक्ताको चाहिँ जति लगानी गर्ने भनेको छ नि, त्यो लगानीको रकम चाहिँ हामीले जम्मा गर्नुपर्ने रहेछ।
हो,
त्यो जम्मा गर्न पर्ने भएपछि त्यहीँनिरबाट प्रब्लम सुरु भएको छ, किनभने त्यो जम्मा गर्ने पैसा कसले जम्मा गर्ने, जम्मा गर्ने पैसा चाहिँ अनि एउटा ठेकदार खोज्नु पर्यो, त्यो लोकल के उपभोक्ताभित्रको ठेकदार खोजेर त्यो जम्मा गर्छ, अनि त्यो जम्मा गरे पछाडि अनि त्यसले त्यसको चाहिँ बेनिफिट राखेर कुरा गर्छ, अनि त्यहीँनिर चलखेल हुँदो रहेछ।
त्यही
त्यसो गर्दा उपभोक्ता समितिलाई दिएको बजेटको चाहिँ जिम्मेदारी चाहिँ उपभोक्तालाई नै उत्तरदायी बनाउने गरी, किनभने त्यो उपभोक्ताले त सुरुमै पैसा कसरी गर्छ त, उसको बरु चाहिँ कति चाहिँ उपभोक्ता लगानी भयो, उसको चाहिँ श्रम कति लगानी भयो भन्ने कुराको मेकानिजममै अलि राम्रोसँग हामीले अपग्रेड गर्ने गरी सोच्नुपर्ने हो कि जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। अब म मन्त्रीज्यूलाई नै समय दिन्छु। मन्त्रीज्यूको समय व्यस्तताको पनि अलिकति ख्याल राख्दै अब मन्त्रीज्यूलाई नै यसलाई उ गर्नको लागि म प्रश्नमा यहाँ प्रश्नको जवाब दिनको लागि म समय दिन्छु।
म चाहिँ खालि यो जेनजी आन्दोलनको क्रममा चाहिँ यो भौतिक पूर्वाधारमा जुन क्षति भएछ, जुन कार्यालयहरूको क्षति भयो, त्यसको स्ट्याटसको विषयमा म थोरै हामीले जेनजी आन्दोलन भइसके पश्चात चाहिँ हामीले पुनर्मूल्याङ्कन गऱ्यौँ। पुनर्मूल्याङ्कन गरिसकेपछि फर्स्ट फेजमा हामीले 6वटा कार्यालयलाई चाहिँ आर्थिकबाट स्रोत समिति प्राप्त गऱ्यौँ र स्रोत समिति प्राप्त गरे लगत्तै हामीले टेन्डर मार्फत गऱ्यौँ। टेन्डर गर्दाखेरि त्यही 1 मन्थको सूचना दिनुपर्छ, त्यो लगायत अरू आशयको सूचना के के सूचनाहरू दिँदाखेरि जुन टाइम गयो त्यो लगत्तै त्यसपछि हामीले पाँचवटै कार्यालयको पुनर्निर्माणको सम्बन्धमा निर्माण व्यवसायसँग चाहिँ सम्झौता भएर अहिले काम चाहिँ अगाडि एकदमै धेरै बढिसकेको छ। काम चाहिँ ठ्याक्कै सर्फेसमा किन नदेखिएको भन्ने विषयमा चाहिँ यो मर्मत चाहिँ कस्तो हुँदो रहेछ भने भित्रतिर सबै जलेको चाहिँ सबै कोठाभित्र छन्। अब त्यसलाई हामीले फुटालेर फ्यालेर त्यसपछि भित्र नै हामीले कुनै ठाउँमा सानो फुट्या छ, कुनै ठाउँमा सानो टाल्नुपर्ने छ, कुनै ठाउँमा ठुलो टाल्नुपर्ने छ। त्यो नयाँ निर्माण जस्तो चाहिँ एकैपल्ट चाहिँ नदेखिने रहेछ। उदाहरणको लागि भौतिक पूर्वाधार विकास मन्त्रालय जुन चौकी टोलमा छ, चारवटा मन्त्रालय, त्यसमा चाहिँ अब हजुर मान्यज्यूले भने जस्तै हामी पछाडितिर चाहिँ रङरोगनको काम स्टार्ट गरेका छौँ, अगाडितिर चाहिँ अब तत्कालै सुरु हुन्छ। तर त्यो बाहेक चाहिँ भित्रतिर चाहिँ हामी अलमोस्ट 70% काम सकाइसकेका छौँ। त्यो भनेको टाइल मार्बलहरू चेन्ज गर्ने, टाइल मार्बल चेन्ज भएपछि मात्रै पार्टिसनको काम हुँदो रहेछ, पार्टिसनको काम भइसकेपछि त्यसपछि मात्रै इलेक्ट्रिसिटीको काम हुँदो रहेछ। त्यसैले त्यो भित्रको काम चाहिँ 70-80% भइसकेको छ। बाहिर चाहिँ हामी रङरोगन काम चाहिँ ब्याक साइडबाट स्टार्ट गरेका छौँ। त्यसैले कन्क्लुजनमा भन्नुपर्दा एक उदाहरणको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयको भवन चाहिँ हामी अबको आजको मितिदेखि विदिन 35 डेज चाहिँ हामी सम्बन्धित निकाय नै भन्छु अहिलेलाई, अब कसलाई ह्यान्डओभर गर्नु, विदिन 35 डेज वर्किङ डेजमा चाहिँ निर्माण व्यवसायसँग त्यसको प्रतिबद्धता लिएर हामीलाई त्यसरी विदिन 35 डेज चाहिँ हामी यो बिल्डिङ सम्पन्न गर्दैछौँ उदाहरणको लागि मात्रै। त्यस्तै चाहिँ हामीले अरू अरू बिल्डिङहरू पनि हामीले सुरुमा उहाँहरूलाई दिँदा नै 3 मन्थ्सको टाइम पिरियड दिएका छौँ। अरू टेन्डर जस्तो 6 महिना 1 वर्ष त्यस्तो दिएका छैनौँ। प्लस त्यसमा चाहिँ कम्प्लिट रूपमा हामीले टेन्डर निकाल्दाखेरि नै 6 महिना सरी 3 महिनामा तपाईँले सक्नुपर्छ, 3 महिनाभन्दा अगाडि सक्नुभयो भने तपाईँलाई बोनस लाग्छ, त्यसपछि चाहिँ पछाडि सक्नुभयो भने यसमा म्याद थपको प्रोभिजन हुँदैन, यो चाहिँ तपाईँ एलडी लाग्छ भन्ने चाहिँ स्ट्रिक्ट प्रोभिजनहरू चाहिँ यो पुनर्निर्माणको केसमा चाहिँ राखेका छौँ। त्यसैले लगभग लगभग यो हामीले लगाएको टेन्डर र पुनर्निर्माणको केसमा चाहिँ यो चाहिँ टाइममै सकिन्छ भन्ने मैले यहाँ उपस्थित सबै।
सभामुखज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, मैले थोरै चाहिँ सुरुवात गर्दाखेरि अलिक तितो लागे पनि म चाहिँ यहाँ प्रदेशमा समायोजन भएर आइसकेपछि लगभग 7 वर्षदेखि भएर यहाँको बजेट प्रक्रियामा म समावेश भएको हिसाबले दुई तिनवटा विषय चाहिँ मेजर रूपमै सबै मान्यज्यूहरूबाट चाहिँ यो बजेटकै विषय कुरा आयो, त्यसपछिबाट उपभोक्ता समितिको कुरा आयो र अलिकति हाम्रो चाहिँ मेजर यो सडकहरूको विषयमा कुरा आयो। मैले यसमा चाहिँ थोरै के राख्न चाहेँ भने अब सबै अल्टिमेटली मैले देखेको हाम्रो सुरुदेखि नै मान्यज्यूहरूको यस्तो अर्थ विकास समितिमा अर्को त हामी अरू जुन जुन समितिहरूमा बस्छौँ र अरू मान्यज्यूहरूको पनि जो जो मन्त्रीज्यूहरू आउनुहुन्छ, अल्टिमेटली हाम्रो चाहिँ बजेट राम्रै बनोस्, निर्माण कार्य राम्रै होस्, यो प्रदेशको चाहिँ ले गरेको नीति कार्यक्रमहरू चाहिँ अरू प्रदेशमा पनि हामीले रिप्लिकेट गर्ने खालको अलिकति देखिने खालको कामहरू गरौँ भन्ने नै छन् होइन। अब यहाँ चाहिँ कस्तो भने यो जस्तो बजेट बनाउनमा चाहिँ हामीले कर्मचारीले चाहिँ के खोजेर भने मान्यज्यूले जुन भन्नुभयो कर्मचारीहरूलाई चाहिँ लोकसेवाबाट आयो, कर्मचारीहरूलाई छुन नहुने भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ कस्तो लाग्यो भने जस्तो यो जुन बजेट विनियोजनको कुराहरू जुन छ नि, यो चाहिँ मान्यज्यूहरूले चाहिँ नीति बनाइदिनु भयो भने एउटा, त्यसपछि उहाँ सरल मान्यज्यूले कति राम्रो कुरा गर्नुभयो, जस्तै तपाईँहरूले चाहिँ हामीले पिआरटिएमपी बनाएका छौँ, एउटा नीति हामीले एउटा मास्टर प्लान बनाएका छौँ, सडकको हकमा मैले मात्र कुरा गरेँ, त्यसमा तपाईँहरूले फलोअप गरेर बरु यसमा चाहिँ अर्थले चाहिँ यो पिआरटिएमपीको सडकमा वार्षिक रूपमा बजेट विनियोजन गर्दाखेरि कतिको दायित्व सिर्जना गर्ने त, त्यस्तो बनाइदिनु भयो भने त्यसपछिबाट त्योभन्दा बाहिर गएर कर्मचारीले काम गर्यो भने हामीलाई पनि तपाईँको चाहिँ ल यो कर्मचारीले चाहिँ सचिवले बस्दाखेरि चाहिँ योभन्दा दायित्व बढी सिर्जना गरेर काम गर्यो अथवा यसो गर्यो भनेर भन्दाखेरिमा हामीलाई पनि ठ्याक्क तपाईँको चाहिँ कानुनी रूपमा पनि ल तपाईँले काम गर्नु भने त्यो जिम्मेवारी दिएको तपाईँले गर्न सक्नु भनेर भन्दाखेरि चाहिँ राम्रो हुन्छ। नत्र भने हरेक वर्ष यो कुरा चाहिँ आउने अनि तपाईँको चाहिँ अब हाम्रो हिसाबले चाहिँ अब यो त भनौँ न यहाँ बजेट बन्यो, यसको अल्टिमेटली कारवाही गर्दाखेरि यसको त्यो जाँदाखेरि त बटम लेभलमा जुन हजुरले भन्नुभयो, मान्यज्यूले भन्नुभयो त्यहाँ चाहिँ अलिक कर्म कार्यालयहरू निष्क्रिय छ भनेर, मैले एउटा के ग्यारेन्टी दिन चाहन्छु भने हाम्रो पूर्वाधार विकास कार्यालय र सहरी विकास कार्यालयहरू चाहिँ अघि हजुरले देख्नुभयो योजनाको सङ्ख्या यति हेक्टिक छन्, यति हेक्टिक छन् कि हजुरको होइन त्यो कुरा गर्नै तपाईँको सकिँदैन। अब अझै त्यसैमा अलि यो वर्षको बजेटमा त अघि मान्य मन्त्रीज्यूले पनि भन्नुभयो 4 अर्ब 65 करोड, मैले त्यसलाई अलिकति त्यो गर्न खोजेँ, अलि लेटेस्ट हामीले निकाल्दाखेरिको वास्तवमा 4 अर्ब 65 करोड होइन, 4 अर्ब 91 करोड हाम्रो दायित्व सिर्जना भएको बजेट चाहिँ त्यसमा परेको छैन। अझै त्यसपछि पनि अहिले यो चाहिँ अब त्यो के कारणले हो हामीलाई थाहा भएन, तर अर्थ मन्त्रालयबाट अहिले फेरि हाम्रो दायित्व जुन बजेट विनियोजन जुन हाम्रा बहुवर्षीय योजनाहरू अनि यो सर्वस्वीकृत भएका जुन बहुवर्षीय दायित्वहरू भएका जुन सडकहरू थिए त्यो विनियोजनमा पनि फेरि पैसा कटौती आयो भनेपछि त हामीले त्यो कुरा गरिरहेकै छैनौँ। हामीले त 4 अर्ब 65 91 करोड जुन मन्त्रीज्यूले भन्नुभयो त्यो गत वर्षकै हामीले बजेट राख्दाखेरिको बेलामै हजुरको चाहिँ त्यो न के अरे विनियोजन गर्न सकेन भने अहिले त्यही विनियोजन भएको बजेटमै पनि तपाईँको चाहिँ दायित्व भएकोमा पनि फेरि 30% बजेट कटौती भएको छ। भनेपछि अहिले यो वर्ष हामीलाई बहुवर्षीय योजना र सोच भएका सडकहरू र सडक पुलहरूको योजना सञ्चालन गर्नमा चाहिँ निकै कठिनाइ भइरहेको छ। कन्ट्र्याक्टरहरूले पनि बजेट दिएपछि मात्र काम गर्छन्, त्यो भएर अलिकति सञ्चालनमा समस्या छ। अब मैले दोस्रो चाहिँ यो समितिको मान्यज्यूहरूबाट समितिको कुरा पनि सबै धेरै कुराहरू आयो। यसमा चाहिँ समितिको विषयमा चाहिँ के छ भने अब यो वास्तवमा समिति कुन काम कस्तो कसले गर्ने भन्ने कुरा चाहिँ वास्तव समिति भन्ने बित्तिकै सबै काम उसैले गर्नुपर्छ अथवा सबै काम कार्यालयले गर्नुपर्छ, ठेकदारले गर्नुपर्छ भन्ने होइन। त्यो कामको प्रकृति कस्तो भनेर मैले अब उपसभामुखज्यूले भन्नुभयो, वास्तवमा हामीले पनि गरेर आएको, हिजोको दिनमा हामी पनि जिल्ला विकास समितिमा काम गरेर आएको, प्राविधिक कार्यालयमा काम गरेर आएको। यो जस्तो खानेपानीको कार्यक्रम, सिँचाइको कार्यक्रम जुन कार्यक्रमहरू छ त्यसमा चाहिँ एकदमै जनसहभागिता देखिन्छ। त्यो टाइमली हजुरलाई चाहिँ हामीले त्यो सम्झौता गरेको 3 महिनामा सम्झौता गरेको छ भने उपभोक्ताहरू एकदमै त्यसमा चाहिँ आफै सक्रिय भएर उहाँहरूले त्यो अघि उहाँ मानिसहरूले भन्नु पैसा जम्मा गर्नु, त्यस्तो पैसा पनि जम्मा गर्नु पर्दैन, उहाँहरू आफै तपाईँ सक्रिय भएर त्यो काम तपाईँको यति राम्रो, यति छिटो, यति क्वालिटीको काम गर्नुभएको छ कि हामीले भोगेर हामीले चाहिँ यो अनुभवले मैले भनिरहेको। तर सडक निर्माणको काममा के भयो भने त्यस्तो किसिमको जनसहभागिता हुने, प्रत्यक्ष जनसहभागिता हुने काम हाम्रोमा छैन। किनभने हामी अहिले अब ट्र्याक खन्ने काम गर्दैनौँ। त्यो हाम्रो नीति तथा कार्यक्रममै हामीलाई के भनेको छ भने हामीले ट्र्याक खन्ने कामलाई प्राथमिकता दिएको छैनौँ, हामी ट्र्याक खन्ने काम गर्दैनौँ भनेको छौँ। अब गोरेटो घोरेटोको काम हामीले गर्दैनौँ भनेपछि अरू जुन ढलान हुने काम हुन्छ, अब यो त अघि यहाँ मानिसहरूबाट धेरै कुराहरू जस्तै 10 लाखको योजना कि 50 लाखको योजना कि भन्ने जुन कुराहरू छ, यो बिचमा यो हाम्रो व्याख्या नै गलत भयो। यसको व्याख्या त हजुरको चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीभन्दा हामी बाहिर जानै सक्दैनौँ। सार्वजनिक खरिद ऐन नियमावलीमा 1 करोड रुपियाँसम्मको पैसासम्मको त जनसभा के अरे उपभोक्ता समितिले गर्ने त भनेकै छ त, तर त्यसमा स्पष्ट पनि गरिदिएको छ। उसले के भनेको छ भने उपभोक्ता समितिले गर्ने काममा जनसहभागिता देखिनु पर्यो, हेभी इक्विपमेन्ट तपाईँको प्रयोग गर्नु भएन, निर्माण सामग्री किनेर लगाउने खालको त्यस्तो काममा उहाँहरूको सहभागिता गर्नु भएन। भनेपछि यो विषयमा त हजुरको चाहिँ हामीले प्र्याक्टिस गर्दा गर्दै के देख्यौँ भने कार्यालयमा प्र्याक्टिस गर्दाखेरि सबै तपाईँ काम चाहिँ समितिले जिम्मा लिने, त्यसपछि त्यसलाई चाहिँ के भने निर्माण व्यवसायले दिने। भनेपछि यहाँ कार्यालयको साथीहरूलाई प्राविधिक कर्मचारीलाई के समस्या भने त्यो विषयमा दुई तिनवटा मैले कुरा गरेँ। क्वालिटीको त्यसमा जिम्मेवारी कसले लिने, त्यो काम सकिसकेपछिको त्यो सडक हामीले कसलाई हस्तान्तरण गर्ने, यो प्रत्येकपल्ट मैले खालि बिरुजु मैले जुन अडिट रिपोर्टमा जुन आइरहेको कुराहरू छ मैले त्यहाँ मात्र हजुरलाई भन्न खोजेको। त्यहाँ उनीहरूले के कुरा उठाउँछन् भने यो सडक तिमीले उपभोक्ता समितिलाई गराएपछि कसलाई हस्तान्तरण गर्ने त, मर्मत सम्भारले कसले गर्छ, त्यसको जिम्मेवारी कसले लिन्छ त। अर्को कुरा जुन निर्माण सामग्री जुन स्थानीय निर्माण सामग्रीहरू जुन प्रयोग भइरहेको छ त्यसको करै तिर्दैन समितिले, समितिले लिएर आउँछ ठेकदारको बिल लिएर आउँछ। अब सिन्धुलीमा काम गरिरहेको छ उसले मोरङबाट तपाईँको चाहिँ बिल बनाएर लिएर आउँछ, त्यो पनि अब बिरुजी टिपिदिरहेको छ। अब समितिलाई हजुरको असुल उपर गर्ने बिरुजी कहाँबाट तिराउने? मान्यज्यूलाई मैले मन्त्रीज्यूलाई मैले एउटा अलि भने अस्ति सचिवले यहाँ समितिमा पनि भन्नुभएको थियो हाम्रो लेखा समितिमा उपभोक्ता समितिलाई असुल उपरको चिठी लेख्दाखेरि उसले तपाईँको चाहिँ कार्यालय प्रमुखलाई हातै हाल्ला, तैँले मसँग मात्र माग्ने यो पैसा भनेर। अब त्यो स्थिति छ। भनेपछि मैले समितिबाट गराउनु हुँदैन भन्ने कुरा गरेको होइन, यसमा केही बाध्यताहरू छन्। त्यही भएर नै भौतिक पूर्वाधार विकास मन्त्रालय स्पष्ट तपाईँको जनसहभागिता हुने प्रोग्रामहरू छ भने यो एउटा मन्त्रालयको मात्रै हेर्नु भने समग्रमा हेर्दाखेरिमा कुन काममा चाहिँ जनसहभागिता हुन्छ त्यो काम चाहिँ गराउनु पर्यो। बजेटको लिमिटेसन छैन, बजेटको त 1 करोडसम्म गराउन सकिन्छ। त्यही भएर यो कुन काममा चाहिँ जनसहभागिता हुन्छ कुन काममा सहभागिता हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट गरिदिनु भयो भने यो 10 लाखको 50 लाखको भन्ने कुरा हुँदैन। यसले चाहिँ के समस्या तपाईँको चाहिँ निरन्तर समस्या कार्यालयमा आइरहने, त्यसले तपाईँको चाहिँ फेरि त्यो दबाब भइरहने हिसाबले चाहिँ यो चाहिँ यसलाई चाहिँ मान्यज्यूहरूले पनि, म त एकदम खुसी छु, मान्यज्यूहरूले पनि मन्त्रीज्यूहरूले पनि यो वास्तवमा काम चाहिँ हामीले सोचे अनुरूपको काम भइरहेको छ, यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नुपर्छ उपभोक्ता समितिलाई भन्ने हिसाबले चाहिँ गर्नुभएको जस्तो लाग्छ। मैले अब तेस्रो थोरै कुरा राखेँ। यो भैँसे भीमफेदीको सडकमा जुन अस्ति दुर्घटना भयो त्यसको आजै मात्र हामीले क्र्यास ब्यारियर चाहिँ आज काम सुरु गरिसकेका छौँ। त्यो अत्यन्त दुःखद घटना भयो जुकीखेतमा होइन, त्यस्तो हुनु पर्दैन थियो। यसको विषयमा चाहिँ अब के हो भने हाम्रो सरल मान्यज्यूले भन्नुभएको जस्तै यो कार्यालयको हाम्रो जुन पूर्वाधार विकास कार्यालयहरू छ यसले PRTMP जुन बनेको छ त्यसमा भोलि केही संशोधन होला, त्यसलाई बरु त्यसमा आवश्यकता अनुसारका सडकहरू छुटेका छन् केही छन् भने त्यसलाई बरु फेरि रिभाइज गरौँ, त्यसमा थपौँ घटाउँ के गरौँ। त्यो लाइनको अब यति सडक तपाईँले चाहिँ मर्मत गरे निर्माण तथा मर्मत सम्भार गर्नुपर्छ भनेर हामीले जिम्मेवारी पायौँ भने त हामीले अहिले मन्त्रीज्यूकै पहलमा अहिले एडिबीसँग चाहिँ जुन हामीले PRTMP जुन सडकहरू बनायौँ त्यो PRTMP सडकलाई चाहिँ अद्यावधिक पनि गर्ने र त्यसको इन्भेन्ट्री गरेर त्यसको चाहिँ वार्षिक रूपमा अघि जुन अघि खाल्टाखुल्टी भएको छ तपाईँहरूले पुर्दिनु भएन भने कति दुःखद त्यो छ भने 50 लाख रुपियाँ मर्मत सम्भार हामीले छुट्याएका थियौँ, त्यो पनि अर्थ मन्त्रालयबाट कहिले पैसा कटौती भएर त्यसको पनि जम्मा 30 लाख रुपियाँ पैसा छ। भनेपछि अब त्यो कहाँ गर्ने त त्यो काम हामीले 6000 किलोमिटर हामीले PRTMP सडकमा हामीले जिम्मा लिएका छौँ, त्यसमा बजेट विनियोजन भएको छ होला 1000 किलोमिटरमा। अब त्यसैमा पनि हामीले त्यो 30 लाख रुपियाँले कति मर्मत सम्भार गर्न सक्छौँ भनेपछि अब अहिले मन्त्रीज्यूले जुन हाम्रो त्यो अहिले एडिबीसँग जुन कुरा गर्नुभएको छ उहाँहरूले त्यसको इन्भेन्ट्री गरिदिएर त्यसको एआरएमपी भन्छौँ हामी, एनुअल के अरे रोड मेन्टेनेन्स प्लान भनेर, त्यो वैज्ञानिकरण उहाँले एउटा सफ्टवेयर बनाइदिनु हुने भन्ने कुरा भएको छ। अब उहाँले कतिको सहयोग गर्नुहुन्छ त्यो फाइनल त भएको छैन। त्यो भयो भने हामी वार्षिक रूपमा निर्माणमा कति पैसा राख्ने, मर्मत सम्भारमा कति पैसा राख्ने भनेर त्यो अनुसारको हजुरले नीति बनाइदिनु भयो भने त्यो अनुसारको काममा हामी गर्नलाई चाहिँ हामी तत्पर नै रहनेछौँ भनेर मैले भने यहीँ टुङ्गाएँ।
मैले अलिकति राखौँ।
राखौँ राखौँ हजुरले राखौँ।
हजुर,
अलिकति मैले पनि राख्नुपर्ने भयो, हजुर राखौँ।
मान्य सभामुखज्यू, मान्य सभामुखज्यू, मान्य उपसभामुखज्यू, मान्यज्यूहरू र मेरो कर्मचारीज्यू साथीहरू, अब मैले धेरै राख्ने कुराहरू अब बाँकी छैन भन्ने मलाई लाग्छ। मैले यो मेरो जीवनमा मैले फिस्कल क्राइम भन्छु कि, फिस्कल क्राइम भनेको के हो भने यो यस्तो स्थिति पनि हुँदो रहेछ भन्ने कुरो म यहाँ सभासद भएर मन्त्री नभएको भए मलाई थाहा नहुने रहेछ। मैले 42 वर्ष भयो काम गरेको। दायित्व सिर्जना भएको ठाउँमा पैसा 4 अरब 65 करोड रुपियाँ अपलोड नगरेर क्षेत्रीय असन्तुलन हुने गरी हामीले पैसा विनियोजन गर्छौँ। त्यो भौतिक योजना मन्त्रालयले प्रस्तावित गर्यो तात्कालीन अवस्थामा, अथवा अर्थ मन्त्रालयले त्यसलाई फेरि रिराइट गर्यो, तर पास गर्ने हामी सभासद मान्यज्यूहरू यहीँ छौँ सबैजना। र हामी जिरो बजेटको 1600वटा किताब लिएर बसेका छौँ। यो हामी सबैले आफूलाई मोह गर्ने कुरा हो भन्ने मलाई लाग्छ। मैले जीवनमा नसिकेको कुरो यहाँ सिक्दैछु, देख्दैछु, भोग्दैछु। तसर्थ मैले विनम्रताको साथ के गर्न चाहेँ भने हामी जसले जति कुरा गरे पनि हामी जो जहाँ छौँ, जसको जहाँ क्षमता छ, जो जहाँ जिम्मेवारीमा छौँ, त्यहाँबाट हामी करेक्सन भएर जाने हो भन्ने मलाई लाग्छ। र मान्यज्यूहरूले, सभापतिज्यू लगायत मान्यज्यूहरूले दिनुभएको निर्देशनलाई मैले मेरो तर्फबाट कहाँ कति इम्प्लिमेन्ट गरेर लिएर जान सक्छु, म एकदम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मेरो टिम, मेरो मन्त्रालय प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। परिस्थिति यस्तो छ। र अहिले मैले धेरै लामो कुरो किन गर्न चाहिनँ भने मान्यज्यूहरूले उठाउनु भएको जेनजी आन्दोलनको कुरा र हाम्रो अध्ययन हजुरहरूले यो बुझ्न जरुरी छ। पहिलोपटक नेपालमा काठमाडौँको केन्द्र भन्ने सङ्घीय सरकारले केही नगर्दाखेरि पनि हामीले पुल्चोक क्याम्पसदेखि लिएर चाहिँ विज्ञ साथीहरूलाई लिएर आएर कुन कुन बिम, कुन कुन स्ल्याब मात्रै त्यसलाई चाहिँ रिपेयर गर्न मिल्छ भनेर एउटा चाहिँ के भने त्यो एक्सरे गरेर हामीले पहिलोपटक रिपोर्ट बुझायौँ भौतिक योजना मन्त्रालयले। सायद एक महिना पनि लागेन हामीलाई, 15 दिन पनि लागेन। बल्ल बल्ल अहिले चाहिँ मैले बुझेअनुसार सङ्घीय सरकारले पुल्चोक क्याम्पस र इन्जिनियरिङ एसोसिएसनलाई काम दिएर स्टडी गरिरहेको छ उसले कति क्षति भयो भनेर। हामी क्षतिको मूल्याङ्कन गऱ्यौँ, मूल्याङ्कन गरेर इस्टिमेट गऱ्यौँ र टेन्डर गरेर मेरो साथीहरूले 35 दिन भन्नुभएको छ, लगभग हामी घर बनाउने लेभलमा पुगिसकेका छौँ। त्यसो भएर कहिले कहिले के लाग्छ भने मान्यज्यूहरूलाई हामीले हाम्रो संस्थाले, मन्त्रालयले, हजुरहरूको समिति अन्तर्गतको मन्त्रालयले जे काम गर्यो र मेरो टिम, मेरो साथीभाइहरूले जे गर्नुभयो रात दिन खटेर, मलाई लाग्छ यो जेनजी आन्दोलन पछाडिको मुभमेन्ट पछाडिको रिपेयर र मेन्टेनेन्समा हामीले जसरी एउटा चाहिँ अगाडि बढ्यौँ, मलाई लाग्छ यो राम्रो काम हो भन्ने मलाई लाग्छ। र त्यो चाहिँ अहिले डिफ्रेन्ट जुन त्यो एक्सरे मेसिनले बिम मात्रै चेन्ज गर्ने, बिम मात्रै रिपेयर गर्ने त्यसको टेक्नोलोजी जुन आएको रहेछ, त्यही कुरो चाहिँ सङ्घीय सरकारले हामीसँग सोधिरहेछ र हामी उनीहरूलाई यसरी गर्ने हो भनेर बताइरहेछौँ। कहिले कहिले हामीले गरेको कुराहरू पनि हामी अलिकति खुसी नहुने र सबै भएन भन्ने हिसाबले गइयो र एउटा भाष्य खडा गर्न खोजिएको छ यो देशमा। 40 वर्ष अगाडि के थियो यो देशमा? टेलिफोन कतिजनासँग थियो? बाटो कहाँ थियो? हामी जसले 40 वर्ष काम गऱ्यौँ उही केही भएन भनेर अहिले लहर लहरमा दौडनेहरूको पछाडि लाग्यो भने त मुलुक कहाँ जान्छ? त्यसो भएर मैले खालि अलिक गम्भीरताको साथ मैले ध्यान आकर्षण गरेँ। म चाहे त्यो चाहिँ तपाईँको भनौँ एउटा बुझ्नै पर्ने कुरो फेरि यहाँ जोडेँ, 47 सालपछिको बहुदल आयो, तर उत्तराधिकार सरकारले 47 भन्दा अगाडि गरेकोलाई नि बोकेर हिँडेको छ। 62-63 पछि हामीले गणतन्त्र ल्यायौँ, त्योभन्दा अगाडिको सरकारले गरेको पनि त्यो पछाडिको सरकारले बोकेर हिँडेको छ। त्यसो भएर मैले हिजो साउन 20 गतेको भौतिक मन्त्रीले हिजो मन्त्रालयले गरेको काम र अर्थ मन्त्रालयले गरेकोलाई मैले बोकेर हिँडेको छु, तर यहाँबाट विसङ्गति, विकृति, अप्ठ्यारो धेरै छन्, यो एउटै मिटिङमा सकिँदैन। मैले यति भन्न चाहेँ। र अर्को कुरो चाहिँ प्रदेश सभाको बारेमा मान्य उपसभामुखजीले जुन ध्यान आकर्षण गर्नुभएको छ, हामी कहाँनिर अलिकति यो प्रदेश सभाको हलको बारेमा चाहिँ उता चाहिँ प्रदेश मुख्यमन्त्री सभा हल भन्ने रहेछ, त्यसलाई नै हामीले बनाउने कि भनेर इस्टिमेट गऱ्यौँ र त्यहाँ फेरि अब क्यान्टिन चाहियो, प्रत्येक दलहरूलाई कोठा दिनु पर्यो। त्यो गर्दा गर्दै हामीलाई एक महिना जति चाहिँ इस्टिमेट गर्न लाग्यो र गरिसकेपछि फेरि एउटा हाम्रो चलन परिस्थिति के छ भने निर्णय गर्ने ठाउँमा पुगेपछि त्यो हल नबनाउने हो, फेरि यसैलाई बनाउने भन्ने कुरो आयो। एक डेढ महिना चाहिँ गइसक्यो समय, जहाँ जुन ठाउँमा जे बनाउनु पर्ने समयमा निर्णय गरियो, ठ्याक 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 काम भयो, टेन्डर पनि भयो, अर्थले सहमति दियो। सायद प्रदेश सभा हलको बारेमा चाहिँ हामी करिब 5-7 दिन अगाडि मात्रै उपसभामुखज्यू, मान्य उपसभामुखज्यू अनि हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू हामीहरू बसेर, अर्थमन्त्रीज्यू बसेर हामी के निर्णयमा पुग्यौँ भने होइन अन्त नजाउँ, यही घरमा यही यो कम्पाउन्डभित्र गरौँ भन्ने हिसाबले हामी गइरहेको छ। त्यसले गर्दाखेरि अलिकति यसको टेन्डरको प्रक्रियामा चाहिँ हामी अलिक ढिलो भइरहेछौँ। अरू जम्मै टेन्डरमा गइसक्यो। सायद भौतिक योजना मन्त्रालयले टेकओभर जे गर्यो, जेनजी मुभमेन्ट पछिको नोक्सानलाई चाहिँ हामीले अध्ययन गऱ्यौँ, सबै कुराहरू सकाएर निर्माणको काम चाहिँ हामीले सकायौँ। तर यो कबाडीको घरको कुरो उपसभामुखज्यू मान्यज्यूले भन्नुभयो, त्यो चाहिँ के रहेछ भने अर्थ मन्त्रालयको श्रीमान सचिवको अध्यक्षतामा लिलामी समिति छ। त्यो लिलामी समितिले इँटा कसरी बेच्ने र डन्डी कसरी बेच्ने उहाँहरूले गर्ने भएको हुनाले भौतिक योजना मन्त्रालयले भित्र छिरिया छैन। मैले यति कुरा राख्न चाहेँ र उहाँहरूले गर्दै हुन्छ होला। मैले अब अर्को दोस्रो कुरा चाहिँ मान्यज्यूहरूको जिज्ञासा, एउटा मन्त्री मेरो मन्त्रालयले सबै कुरोको उत्तर दिन पनि जरुरी छैन र मैले सक्दिनँ पनि। अर्थ मन्त्रालयको कुरो मान्य अर्थमन्त्रीसँग हजुरले अन्तर्क्रिया गर्नुभएको छ। टोटल प्रदेशको समग्रताको बारेमा चाहिँ सायद मुख्यमन्त्रीलाई बोलाएर हजुरहरूले, मान्य सभाज्यू हजुरहरूले बढी जिज्ञासा चाहना सायद हजुरहरूले खोजेका प्रश्नको उत्तर आउँछन्। तर भौतिक योजना मन्त्रालयको तर्फबाट मैले भन्नुपर्ने कुरो के छ भने उपभोक्ता समिति र उपभोक्ता समितिको बारेमा अलिकति कन्सेप्टको हिसाबले हामी क्लियर हुनु जरुरी छ। र जुन नवीनजीले अहिले अलिकति कुरा राख्नुभयो, भौतिक योजना मन्त्रालय उपभोक्ता समितिबाट काम गराउनु हुँदैन भन्ने पक्षमा छैन, तर उपभोक्ता समितिले ठेकेदार पछाडि लगाएर हिँड्ने पनि होइन भन्ने कुरोमा चाहिँ हामी क्लियर छौँ। उपभोक्ता समितिले 15-20% पैसा सरहको कि श्रम गर्नु पर्यो, कि पैसा ल्याउनु पर्यो, कि जनसहभागिता जुटाउनु पर्यो। होइन भने ठेकेदारै पछि लाउने हो भने उपभोक्ता समिति पछाडि किन ठेकेदार हिँड्ने भन्ने कुरोमा चाहिँ हामी अलिकति सचेतनाको साथ निर्देशन गरेका छौँ। र भौतिक योजना मन्त्रालयको तर्फबाट मान्यज्यूहरूको जिज्ञासामा कुनै पनि मेरो सहरी विकास र आइडिओ अफिसलाई उपभोक्ता समितिलाई काम नलगाउने भन्ने निर्देशन छैन। आर्थिक नियमावलीको ऐनभित्र रहेर उनीहरूले लगाउनुपर्छ र भौतिक योजना मन्त्रालय त्यसलाई उपभोक्ता समितिलाई इन्करेज गर्न चाहन्छ, प्रोत्साहित गर्न चाहन्छ। 30-40% पैसा चाहिँ अझ बढी तपाईँहरूको उपभोक्ता समितिलाई गराउन सक्यो भने कन्ट्रिब्युसन हुन्थ्यो, जनतालाई पनि विकासमा सहभागिता गर्न सकिन्थ्यो भन्ने कुरोमा हाम्रो एकदम चाहना छ। त्यही अनुसार हामी गइरहेछौँ। तर उपभोक्ता समितिहरूले पनि सही ढङ्गबाट आउने गरी मान्यज्यूहरूले पनि उपभोक्ता समितिहरूलाई अनुकूल पर्दाखेरि निर्देशन गरिदिनुहोस् अथवा उत्साहित गराइदिनुहोस् भन्न मैले चाहेँ। र अर्को अलिकति मैले गम्भीर कुरा हजुरहरूलाई राख्न चाहन्छु। हाम्रो विकासको बारेमा मान्य सरलजीले धेरै कुरा राख्नु भएको छ, ढुङ्गाना मान्यज्यूले राख्नु भएको छ, देवेनजीले राख्नुभयो, होइन, माइली तमाङ सबै मान्यज्यूहरूले राख्नु भएको छ। तर मैले बुझेको कुरो के हो भने विकासको मेरो लर्निङमा हामी मान्य सभासदहरूले जो मन्त्री भयो ऊ मन्त्रीले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित विकासलाई रिसोर्स चाहिँ खन्याउने भए भएर पनि यो समस्या भयो भन्ने मलाई लाग्छ। तर म समानुपातिक सांसद, मेरो 13 जिल्ला सबै मेरो चाहिँ निर्वाचन क्षेत्र हो। मान्यज्यूहरूलाई मैले एकदम यो प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रै छैन, म 13 जिल्ला, म समानुपातिक सांसद, एउटा लकिली म यहाँ तपाईँहरूबाट आइपुगेको छु। मैले त्यसो भएर के गरिरहेको छु, मेरो मन्त्रालयको डाइरेक्टर साहबहरूलाई मेरो भनाइ छ, 66वटा निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर तपाईँले स्रोत सुनिश्चितताको फाइल ल्याउनु नभने म नल्याउनुहोस् भनिरहेको छु। मन्त्रीको कुनै निर्वाचन क्षेत्रै छैन, 13 जिल्ला मेरो निर्वाचन क्षेत्र, 66वटा निर्वाचन क्षेत्र। चुनाव तपाईँहरू लड्ने हो। अब मैले चुनावै लड्ने परिस्थिति हुँदाखेरि पनि राम्रो काम गरे पनि जनताले जहाँबाट पनि छानिहाल्छन्, भएन भने यो कुरो फोकस भएर हिजो हामी बिग्रियौँ। मैले विनम्रताको साथ भन्नुपर्छ, अहिलेपटक बजेट जुन विनियोजन भयो हजुरहरू हामी सबैलाई थाहा छ, म गरौँ आफू आफूले 4 अरब 65 करोड रुपियाँ भौतिक योजना मन्त्रालयको दायित्व कहाँ गयो? त्यो दायित्व सिर्जना भएको पैसा भौतिक योजना मन्त्रालयले अपलोड गरेन कि त्यो पनि मलाई थाहा छैन। माननीय भौतिक मन्त्री पहिलाको यही मान्य सदस्य हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। अब तात्कालीन अवस्थाको अर्थमन्त्रीले अर्थ मन्त्रालयबाट त्यो उहाँकोबाट कतै गयो कि उहाँलाई पनि हजुरले सोध्न मिल्छ। र तात्कालीन अवस्थामा मुख्यमन्त्री जो हुनुहुन्थ्यो उहाँले त्यो पैसा कता गयो, यो तिनवटा बाहेक कहीँबाट यसलाई यताउता भएको हुँदैन।
कि भौतिक मन्त्रीले अपलोड नगर्न पर्यो, कि चाहिँ अर्थमन्त्रीले भौतिकले अपलोड गरेका ठाउँमा बिचमा काटेर कतै हाल्न पर्यो, मुख्यमन्त्रीले त्यसलाई चाहिँ क्याबिनेटमा हामीले पास गऱ्यौँ। अब हामी सबैको दायित्व के छ भने हामी सबै पास गर्ने मान्यज्यू यहीँ छौँ। म त साउन 20 गतेको मन्त्री न हो, बजेट त हजुरहरू हामी सबैले पास गरे हो। त्यसो भएर कहिले कहिले हामी यथार्थलाई लुकाएर कुरा गर्न खोज्यौँ भने मेरो विचारमा विज्ञानमा आधारित कुरा गरेनौँ भने हामी कहीँ पुग्दैनौँ। गोलमटोल कुरा गर्ने अनि हामी गर्ने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले यति कुरा राखिसकेपछि अलिकति फिस्कल क्राइमको हिसाबले, आर्थिक अपराधको हिसाबले हाम्रा केही कुराहरू गतिविधि हिजो भए, अब यसमा चाहिँ करेक्सन भएर जानुको हामीसँग विकल्प छैन। भौतिक योजना मन्त्रालयले अर्थ मन्त्रालयसँग बसेर हामीले सकेको उहाँहरूलाई सहयोग गरिरहेछौँ। मेरो अहिले कामै गर्न नहुने कुनै प्रोजेक्ट छ भने बरु चाहिँ यसलाई चाहिँ यता एडजस्ट गरौँ, ठेकेदारले भोलि चाहिँ पैसै नपाउने गरी जुलुस लिएर आयो भने के गर्ने, प्रदेशको सरकारको हैसियत के हुने भनेर हामीले कोअपरेसन गर्ने कुरा हो, हामी त्यो गरिरहेछौँ। मैले कुरा राख्न चाहेँ। मैले लास्ट दुईवटा पोइन्ट छ मान्य चाहिँ सरल मान्यज्यूले राख्नुभएको कुरोमा बस्ती विकासको बारेमा हामीले केही मोडेल नयाँ गर्नुपर्छ कि भन्ने हिसाबले हामीले कार्यविधि सुरु गरेका छौँ। हाम्रो अहिले के भएछ भने मेरो लर्निङमा अहिलेसम्म बस्ती विकासका कार्यक्रमहरू हामी चाहिँ बस्ती विकासको कार्यक्रम गर्ने, वडा अध्यक्षहरूलाई चाहिँ भेटघाट गर्ने मेरो के अरे मन्त्रालयको साथीहरूले, तर त्यो क्लोज ट्राभर्समा हुन्छ नि एउटा चाहिँ अब पार्टिसिपेटरी हिसाबले स्थानीय तहको सरकारलाई पनि संलग्नता गरेर 20% तपाईँले नै हाल्नुहोस्, हामी 5 वर्ष 3 वर्ष कार्यक्रम गरेर एउटा बस्तीको मोडेल देखाउँ भन्ने कुरोको हाम्रो कार्यविधि रहन्छ। हामीले के गर्ने भयौँ भने 1 करोड रुपियाँ हालिदिने भयौँ, कहीँ दौडिने भयौँ, वडा अध्यक्षले चाहिँ पनि हामीलाई नि भेट्ने भयो, अनि हामीले टेन्डर गर्नलाई 5वटा बाटो छान्यौँ, 20-20 लाख रुपियाँ हालिदिएपछि अर्को साल त्यो बाटोमा पैसा पर्छ पर्दैन कसैलाई पनि थाहा छैन। अब यसो गर्नु हुँदैन भनेर हामीले कार्यविधि बनाइरहेछौँ। कार्यविधिले के मार्गनिर्देश गर्यो हजुरहरूलाई मैले भनौँ भने बस्ती विकासको कार्यक्रम, फोहोर मैलाको कार्यक्रम, सामूहिकतामा आधारित कार्यक्रम सबैको सोच सुनिश्चित हुन्छ। यसबाट 3 फोल्डर गइसक्यो। त्यो कुन निर्वाचन क्षेत्र हो मलाई थाहा छैन, तर मैले बुझेको 66 निर्वाचन क्षेत्रभित्र पर्छ, 13 जिल्लाभित्र पर्छ, सबैको गयो। कुनै छुटिया छ भने हजुरहरूले हामीलाई मार्गनिर्देश गर्नुहोस्। 3 फोल्डर बस्ती विकासको कार्यक्रम यो देशमा 13 जिल्लामा सबैले पाउनुपर्छ। को मन्त्री को सांसदको यहाँ कुरो केही होइन भन्ने हिसाबले हामीले सोच चिन्ता पठाइसकेका छौँ। र अब हामीले गर्न खोजेको मोडेल के छ त हजुरको भने टेक्निकल काम, टेक्निकल गाइडेन्स सहरी विकास विभागले गर्न पर्यो र फाइनेन्सियल कनेक्सन र रिसोर्स हामीले स्थानीय तहको सरकारलाई दिन पर्यो। र स्थानीय तहको सरकार चाहिँ के भन्दाखेरि भने उहाँहरू अधिकार सम्पन्न केमा हुनुहुन्छ भने रेभेन्यू उठाउने पनि उहाँहरूलाई अधिकार छ, जग्गा किता काट गर्ने पनि उहाँहरूलाई अधिकार छ। भनेपछि उहाँहरूलाई चाहिँ कार्यकारी अधिकार दिएर हामीले निर्देशिका बनाउँदैछौँ र लगभग त्यो फाइनल चरणमा परेको छ। र त्यसले अनि स्थानीय तहको सरकारसँग अस्ति बसेर हामीले 10वटा 12वटा स्थानीय तहको सरकारसँग बसेर कुरा गऱ्यौँ। उहाँहरू यति खुसी हुनुहुन्छ, प्रदेशले बल्ल हामीलाई खोज्यो, बल्ल प्रदेशले पनि हामीलाई चाहिँ ओनरसिप लियो भनिरहनु भएको छ। हामी 10वटा होइन, यसपटक असारमा बजेट बनाउन पायौँ भने 25-30 ठाउँको बस्ती विकास कार्यक्रम यो मोडेलमा जान्छ। हामी त्यो टार्गेट गरिरहेछौँ। अब स्थानीय तहको सरकारलाई हामी आह्वान गर्छौँ, हामी 20% तपाईँले हाल्ने गरी हामी चाहिँ पैसा चाहिँ प्रदेश सरकारले बस्ती विकासको कार्यक्रम गर्छौँ। यो देशमा यो 13 जिल्लामा 119वटा पालिकामा 20-25वटा बस्ती विकासको कार्यक्रम गर्ने। त्यस्तै गरेर फोहोर मैलाको पनि त्यही मोडेलमा जाँदैछ। फोहोर मैलाको कार्यक्रम अहिले हामीले चाहिँ दक्षिणकाली नगरपालिकामा सुरु गरेका छौँ, बजेट राखिएको छ। त्यसमा चाहिँ के गर्दैछौँ भने स्थानीय तहको सरकार दक्षिणकाली नगरपालिकाले 3वटा कम्पोनेन्टमा, एउटा अर्ग्यानिक र इनअर्ग्यानिक लाई कसरी उसले छुट्याउने घर घरमा, र त्यसपछि साइन्टिफिक ल्यान्डफिल कसरी बनाउने र अनि हेजार्डस वेस्ट भन्छ जुन हस्पिटल वेस्टलाई चाहिँ कसरी म्यानेज गर्ने। हुनसक्छ 3-4वटा पालिकालाई एक ठाउँ हेजार्डस वेस्ट बनाइदिएर उसले चाहिँ त्यो चाहिँ बल्ल प्रदेशको औचित्य साबित हुन्छ। 3-4वटा पालिकालाई एक ठाउँ जोडेपछि नै हाम्रो औचित्य साबित हुन्छ भन्ने हिसाबले हामीले त्यो लाइनमा कुरा गरिरहेका छौँ। र वर्ल्ड ब्याङ्क एकदम त्यसमा चाहिँ सहयोग गर्ने भनेर दक्षिणकाली दौडिरहेछ अहिले। यो मोडेल देखाउने हो भने प्रदेश सरकारसँग हामी काम गर्न सक्थ्यौँ भनेर ऊ लागिरहेछ। त्यसो भएर मैले मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने बस्ती विकासको मोडेलको बारेमा सायद प्रदेश सरकारले असारसम्मको सन्दर्भमा एउटा खाका हजुरहरूबाटमा ल्याउने गरी हाम्रो होमवर्क भएको छ। र अर्को लास्ट पोइन्ट चाहिँ जुन मान्यज्यूले चाहिँ जुन भीमफेदीको कुरा गर्नुभयो होइन, अघि एक्सिडेन्टको कुरा भयो, हामीले चाहिँ भीमफेदीको जुन बाटो छ त्यो चाहिँ जुन माथि देउराली भएर जाने बाटोको एउटा विकल्पको बाटो केही सकिन्छ कि भनेर हामीले अर्को बाटोको हेरिरहेछौँ। तर दुर्भाग्य भनौँ त्यो पिटिएमपीमा रहन्छ, प्रादेशिक सडक परियोजनाको बाटै रहन्छ। त्यो कहाँ रहेछ भने कोगटे हुँदै भीमफेदीबाट कोगटे हुँदै सिस्नेरी बाटो निस्किँदो रहेछ।
त्यो चाहिँ मैले भूकम्प प्राधिकरणले करिब 48-50 करोड रुपियाँ हालेर पहिला काम गरिरहेको छ र अहिले छोडिरहेको छ। भनेपछि यदि त्यो बाटोको अर्को लुप बनाउन सकियो भने हामीले चाहिँ दुई लेनको यो माथिले चाहिँ बाटोलाई चाहिँ बनाउनुभन्दा त्यो चाहिँ के भने जियोलोजी एकदम भूगर्भ एकदम कमजोर छ, दुई लेनको बाटो बनाउने बित्तिकै पहिरो बढी जान थाल्यो भने कृष्णवीर जस्तै सम्हाल्न सकिँदैन कि भन्ने हिसाबले त्यो एउटा अल्टरनेट बाटोको रूपमा पनि हामी किन नहेर्ने, जसले गर्दाखेरि सिधै भीमफेदीबाट माथि डाँडामा नगइकन सिधै सिस्नेरी चाहिँ निकाल्ने गरी एउटा बाटो अल्टरनेट दिन सकियो भने कहिले कहिले अप्ठ्यारो परेको बेलामा ट्राफिक जस्तो नेसनल ट्राफिक सबै यहाँ आउने परिस्थिति भएको बेलामा चाहिँ हामीले त्यसलाई चाहिँ डाइभर्ट गरेर वान वे बनाइदिन सकिन्छ दुईटालाई भन्ने हिसाबले अस्ति श्रीमान सचिव म र हाम्रो चाहिँ टिआइडीको डाइरेक्टर साहब हामी आफै गएर पनि त्यसलाई हेरेर आइरहेछौँ। तर चाहिँ 48-50 करोड रुपियाँ खर्च गरिएको लास्टमा एउटा ठुलो भिड रहेछ त्यो सिस्नेरी पुग्ने बेलामा, त्यो पनि एउटा विकल्पको रूपमा हामीले हेरिरहेछौँ। र मैले ओभरअल हजुरहरूलाई भन्दाखेरि मान्यज्यूहरूले जे कुराहरू राख्नुभयो त्यसमा चाहिँ आर्थिक खरिद नियमावलीको हिसाबले प्राप्त अधिकारलाई उपभोक्ता समितिलाई इन्करेज गर्ने हो।
बाटो पनि छोटो छ, बाटो पनि छोटो छ,
मेरो बेलामा सहलगानीको आधारमा हामीले धेरै कामहरू गरेको मलाई अनुभव छ। सहलगानी भनेपछि स्थानीय तहको सरकार र उपभोक्ता समिति र हामीले सहयोग गरेका अनुभवहरू पनि छन्। त्यो भएर उपभोक्ता समितिलाई डिस्करेज गर्ने होइन, तर गलत प्रवृत्ति उपभोक्ता समितिलाई हाबी हुन चाहिँ दिनु हुँदैन र प्रदेश नम्बर 2 जस्तै चाहिँ बागमती प्रदेश बन्नु हुँदैन भन्ने चाहिँ मेरो एकदम क्लियर दृष्टिकोण छ। हजुरहरूलाई मैले यो कुरो अलिक क्लियरली राखेँ। र अर्को कुरा चाहिँ के भन्दाखेरि भने उपसभामुखज्यूले भन्नुभएको कुराहरू पनि लगभग मैले अलिकति समग्रमा भन्न सकेँ होला भन्ने मलाई लाग्छ। प्रदेश सरकार के अरे कानुनी रूपमा चाहिँ घर बनाउने कुरोमा हामीले सोच सहमति माग्दैछौँ। यसमा चाहिँ दुईवटा त्यो बिल्डिङ चाहिँ प्रदेश सभाको चासोको यसलाई चाहिँ अर्थ मन्त्रालयको श्रीमान सचिवको कमिटीले त्यसलाई चाहिँ लिलामी गर्न पर्यो, मैले ध्यान आकर्षण गर्न चाहेँ। र मान्य लक्ष्मीजीले जो उठाउनुभयो गिटीको जुन फ्याँकिएको कुराहरू, मलाई लाग्छ यसलाई चाहिँ अलिकति हामीले करेक्सन गर्ने, हाम्रो मन्त्रालयले यसलाई चाहिँ साथीहरूलाई चाहिँ ध्यान आकर्षण गराउने गरी मैले यसलाई टिपोट गरेको छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि भने देवेन्द्र मान्यज्यूले भन्नुभएकै कुरोमा मैले उपभोक्ता समितिको बारेमा अलिकति क्लियर गर्न चाहेँ, किनभने उपभोक्ता समितिबाट नगर्ने मन्त्रालयको परिपत्र छैन, तर आर्थिक नियमावलीभित्र रहेर उपभोक्ता समितिले गर्न पाउने कामहरूलाई चाहिँ हामीले डिस्करेज पनि गर्ने होइन, तर अलिकति कामको वातावरण बनाउँ भन्ने हाम्रो चाहना छ। त्यस्तै गरेर मन्त्रालय पछि जुन कटौती भएको छ अमृता मान्यज्यूले भन्नुभएको कुरोमा मलाई लाग्छ अब यो त अर्थ मन्त्रालयसँगै बसेर अलिकति छलफल गर्नुपर्छ हजुरहरूले। म मेरो मन्त्रालयको भौतिक तथा मन्त्रालयको मात्रै सम्बन्धित भएर मैले कुरा गर्न चाहेँ। र माइली तामाङ मान्यज्यूले जे भन्नुभएको छ बाँसको बारेमा, हामीले चाहिँ त्यो पुल्चोक क्याम्पसलाई नै यो काम दिएका छौँ। उनीहरूले चाहिँ यो फरेस्ट्रीको विज्ञहरू पनि राखेका छन्, उनीहरूले चाहिँ बायो इन्जिनियरिङमा के गर्ने भनेर उनीहरूले नै आइडेन्टिफाई गर्छौँ। सबै विज्ञता हामीसँग पनि मन्त्रालयमा नभए हुनाले मैले कम्तीमा एउटा कल्चर चाहिँ इन्जिनियरिङकोसँग काम गरौँ भन्ने हिसाबले दुईजना मास्टर गर्ने स्टुडेन्टहरू त्यो बाटोमै आएर बसेर उनीहरूले त्यो तयार गर्छन् र हामीले G2G मोडेलमा गभर्मेन्ट टु गभर्मेन्ट हुँदाखेरि टेन्डर नचाहिने हुनाले पुल्चोक क्याम्पसलाई कन्सल्टिङ सेवा लिइसकेका छौँ। त्यसले गर्दाखेरि यी कुराहरूले पनि सार्थकता पाउँछ होला भन्ने मलाई लाग्छ। र अन्तमा पिटिएमपीलाई हामी अलिकति अपग्रेडिङ गर्दैछौँ। 3 वर्ष अगाडिको पिटिएमपी जुन प्रादेशिक सडक गुरु योजना भन्ने थियो त्यसलाई चाहिँ अहिले एडिबीले अलिकति इन्ट्रेस्ट राखेर उनीहरूले पनि क्वालिटीको हामी कसरी बनाइदिन सक्छौँ कि भन्ने कुरो गरिरहेछन्। र गम्भीर कुरो सरल मान्यज्यूले उठाउनु भएकोमा चाहिँ यो सरकारले र यो भौतिक मन्त्रीले अर्को सरकारलाई ऋण बोकाउने हिसाबले दायित्व सिर्जना गर्ने गरी गलत काम गर्दैन भन्ने कुरो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बोलाउनु भयो मान्य सभापतिज्यू र मान्यज्यूहरूलाई धन्यवाद। Thank you.
धन्यवाद मन्त्रीज्यू। एकैछिन विश्राम लिएर खाजा एकचोटि खानलाई अहिले 10 मिनट जतिको ब्रेक,
एउटा म यही बेला
हजुर,
10 मिनट जति ब्रेक, खाना खान।
अलिकति थोरै।
मन्त्रीज्यू जानु होला, मैले एउटा सुझाव मात्रै एउटा एकदम पोइन्टमा मैले त्यो बस्ती विकासको सन्दर्भको बनाउँदा एउटा मैले केन्द्रको त्यो सहरी विकासको चाहिँ एउटा कार्यक्रम पनि रहेछ त्यो बस्ती विकास सम्बन्धी।
मान्यज्यूहरूको दुईवटा जिज्ञासा लिइहालौँ न सुझाव। हो नि हजुर।
त्यो कार्यक्रमको चाहिँ कम्प्लिकेसन कस्तो देखियो भने स्थानीय तह अब हामीले एउटा संरचनाको रूपमा मानेकै छौँ। अब त्यो कार्यकारी अधिकार भनेको हजुरले कसरी बनाउँदै हुनुहुन्छ, फुल कार्यकारी अधिकार दिँदा चाहिँ हुँदो रहेछ के भने एउटा सोचमा करोडौँ पैसा हाल्छ अनि जाने चाहिँ फेरि अन्तत त्यो स्थानीय तहको मात्रै कार्यकारी अधिकार हुँदा चाहिँ उसले लगेर त्यो बस्ती विकासको बजेट एउटा कहाँ कुनातिर लगेर एउटा पिकनिक स्पोट, कता लगेर चाहिँ आफ्नो गाउँमा जाने सडक यस्तो हालिदिएको मैले धेरै ठाउँमा त्यो के सङ्घको सहरी विकासले चाहिँ गरेको कार्यक्रमको बजेटको मोडालिटी त्यो देखेको छु। त्यो स्थानीय तहमा जाँदा त्यो कुराको चाहिँ समन्वय र हाम्रो जुन कन्सेप्ट चाहिँ स्थानीय तहले पनि कार्यान्वयन गर्न पर्ने बाध्यकारी सहकार्य को चाहिँ मोडलमा गर्नु पर्ला भन्ने मैले सुझाव मात्रै थपेको।
धन्यवाद। अनि मान्यज्यू।
धन्यवाद। एकैछिन म यो
मेरो यही दुईवटा रह्यो।
हजुर, भइसक्यो नि।
यही दुईवटा के रह्यो भने जुन 4 अर्ब 65 करोडको बजेटै गायब, प्रिन्टै नभएको, त्यो रकमै अन्त गएको, तिनवटा मन्त्रालय तिनवटा मन्त्रीलाई या अमनजी या हाम्रो दोलखाली मान्यज्यू या मुख्यमन्त्री, यो विषयवस्तुलाई अब यसको लाजको सीमा भएन है। यो खोज्ने काम त मन्त्रालयकै हो एउटा। अर्को यो सहरी यो जुन बस्ती विकासको क्रममा मन्त्रीले जो भन्नुभयो यसलाई दूरदराजका दुखी पीडित भएर बसेका जनताको घर दैलोमा विकास हो कि सहर बजारको छेउछाउमा हुने हो, यो पनि त एउटा नीति चाहिएला। त्यहाँ फेसिलिटेट गर्ने हो कि यता गर्ने हो यो सहरी विकास सम्बन्धमा, के अरे यो बस्ती विकास सम्बन्धमा। अब यसलाई ग्रामीण क्षेत्रमा जानुपर्ने हो कि होइन, प्रिन्सिपल्ली के हो एउटा। अनि अर्को कुरा के हो भने यो पार्टिसिपेट पब्लिकलाई गराउने कि नगराउने हाम्रो कन्ट्रीमा, जसको सहभागिता चाहिन्छ कि चाहिँदैन, सहभागिताको आवश्यकता हो कि होइन, या आर्थिक रूपले नै होइन श्रमको रूपले यसलाई जोड्ने कि नजोड्ने। उपभोक्ताको जुन व्याख्या भयो, उपभोक्ता भनेको त उसले खास त्यही ठाउँमा प्रयोग गर्नु पाउने कि नपाउने, उसले गर्नुपर्ने कि नपर्ने, यो उपभोक्ता सम्बन्धमा कन्फ्युजन पैसा दिएर पनि हुन्न। जस्तो ढलानको कुरा गर्नुभयो उहाँले, ढलानको विषयमा नि त उपभोक्ता लेबर त चाहिन्छ नि, त्यहीँको उपभोक्तालाई लेबर लाउनु हुन्छ।
चाहियो चाहियो, ठिक छ।
अब त्यस्तै बालुवा गिटीको प्रचलन छ, त्यसलाई ग्यादरिङ जम्मा गर भन्न मिल्यो कि मिलेन, सोलिङ गर्ने ढुङ्गाको आवश्यकता हुन्छ, त्यसलाई पब्लिकलाई जम्मा गर भन्ने कि नभन्ने। त्यसकारण यो देशको डेभलपको सम्बन्धमा म के भन्न चाहन्छु भने पब्लिक पार्टिसिपेट बेगर ठेकदार अथवा कोही मान्छेले मात्रै गर्छ भन्ने कुरो यो कन्सेप्टमा रहनुहुन्न भन्ने मेरो मान्यता हो। यति नै होला।
मान्य सदस्यज्यूहरू, आजको अब बैठकको निर्णय सुनाउनको लागि म सचिवज्यूलाई समय दिन्छु। सोभन्दा अगाडि चाहिँ नि हामीले यो जुन अघि पनि निर्णय गरिसकेका छौँ, यो हाम्रो बन्दै गरेको अब भनौँ यो जुन आन्दोलनपछि जेनजीको आन्दोलनपछि क्षति भएर हामीले चाहिँ नि हाम्रो यो संसदीय कारवाहीको लागि चाहिँ नि एउटा भवन बन्दैछ, त्यसको निरीक्षणमा पनि हामी जाँदैछौँ भन्ने पनि यहाँ त्यो गर्दै आजको यो निर्णयहरू सुनाइदिनुको लागि म सचिवज्यूलाई समय दिन्छु।
धन्यवाद सभापतिज्यू। मान्यज्यूहरू सबैमा नमस्कार। मैले चाहिँ एउटा यो निर्णयको लागि भनेर दुईवटा विषयलाई लिएर एउटा मस्यौदा तयार पारेको छु। हजुरहरूको चाहिँ यसमा चाहिँ सुझावको अपेक्षा राखेर मैले निर्णय सुनाएँ। पहिलो निर्णय चाहिँ हाम्रो बागमती प्रदेश सभाको क्षति भएको भवनहरूको लिलामी प्रक्रिया पुरा गरेर बागमती प्रदेश सभा सचिवालय भवन निर्माणको प्रक्रिया तुरुन्त प्रारम्भ गर्न निर्देशन दिने भनेर एउटा प्रक्रिया एउटा निर्णय त्यो राख्यो भने अर्को चाहिँ विविधमा चाहिँ हाम्रो यो हेटौँडा उपमहानगरपालिकासँगै रहेको मुख्यमन्त्री प्रदेश सभा हलमा चाहिँ एउटा स्थलगत अवलोकन तथा निरीक्षण गर्ने भनेर चाहिँ दुईटा निर्णय चाहिँ मस्यौदा तयार पारेँ।
त्यो एउटा शब्द छुट्यो जस्तो छ, सभाको निम्ति, सभाको निम्ति, प्रदेश सभाको निम्ति भन्ने चाहिँ
प्रदेश सभाको
सभाको बैठकको
निम्ति भन्ने त्यसको त्यो एउटा नत्र के को हेर्न हिँड्यो भन्ने त्यहाँ आएन।
शब्द
हुन्छ।
होइन, तपाईँले हेरे होइन सभापतिले?
यसलाई चाहिँ समितिको तर्फबाट हेरौँ
तपाईँ समितिबाट।
समितिको तर्फबाट हामीले उ गर्ने अर्को सूचना।
हजुरहरूलाई पनि जानकारी गरौँ भनेर।